जता हेर जुठो भाँडा घरभित्र पनि बाहिर हेर यो फोहोरो न फोहोरो। ए घर चाहिँ पुरै फोहोरो, तेरो आफ्नो त्यो कुहिएको ठोबडा पोट्दैछिस्।
के चाहिँ पतेको छु र? ए एउटा यत्रो ऐना, उहाँ सुनिताले यत्रो ठुलो ऐनामा लिपस्टिक पाउडर के के उहाँ क्रिम रे के के लाउँछ, मैले त यही एउटा लिपस्टिक लगाएको त हो।
ए सुनिताको जस्तो अनुहार नि हुन पर्यो नि तेरो।
ऐना नि यहाँ हेर्नु न यत्रो सानो। अब अनुहार त लाएदेखि हुन्थ्यो नि,
त्यो छुचुम्रो अनुहार जस्तो छ। अझ धेरै मेकअप नगर के तैँले सुहाउन त्यो मेकअप गरेको
अनुहार त मेकअप गर्न पाए राम्रै हुन्थ्यो के रे, साह्रै नराम्रो त होइन, अब केही छैन।
साह्रै नराम्रो। हेर्दा नि कहाँको छुचुम्रो, जल्दा जल्दा पानी हालेर निभाएको ठुटा जस्तो छिस्, अझ त्यति नराम्रो होइन भन्ने। अझ
ए तिमी चाहिँ राम्रो छौ है, म चाहिँ नराम्रो। मेरो अनुहार मुसाको छुचुन्द्रोको जस्तो। कहिले देखेका थिएनौ?
छुचुम्रो भन्दा नि गएको छ।
कहिले देखेका थिएनौ? बिहा गर्नु अगाडि त कति राम्री छौ तिमी भनेर मन पराएर ल्याऊ त, अहिले चाहिँ बिहा गरेर ल्याएस् नि अनि।
राम्री त भनेको त होइन, राम्री छिस् त भनेको होइन, अब जबरजस्ती भिड्न आएकी जस्तो त
ए भिर्न म घरभित्र छिर्न आएको। अहिले चाहिँ नचाहिने नचाहिने कुरा नगर।
त्यस्तै छ भयो।
ऊ बेलामा चाहिँ ए तिमी बिना बाँच्न सक्दिनँ भन्ने, अहिले चाहिँ फेरि
नचाहिने नचाहिने कुरा नगर, त्यस्तो मैले भन्दै भनेन, नहुने कुराहरू चिज बढाइ चढाइ।
अहिले त बिर्स्यौ नि त। ऊ बेलामा भनिहाल्यौ तिमी नआएदेखि म मर्छु झुन्केर भन्ने।
अहिले त बिर्स्यौ नि। अनुहार न दनुहार फाटेको बोरा जस्तो बोली छ त्यो बोली पनि।
तिम्रो राम्रो, तिम्रो त्यो टपरीमा पानी हालेको जस्तो आवाज छ आफ्नो, अर्काको चाहिँ कति नराम्रो।
मुख सम्हालेर बोल है, मुख सम्हाल तेरो नि।
के को मुख सम्हालेर
यता घर हेर त यो फोहोर जुठो भाँडा, यो गिलासहरू जहाँ खायो त्यहीँ छ। यो के हो यस्तो?
के चाहिँ गरेको छ र? राम्रै ठिकै त हो नि त्यो। अब त्यहाँ हुँदा के हुन्छ र?
त्यो कुहिएको फर्सीले धेरै मेकअप सेकअप गर्न पर्दैन।
त्यही त तिमीलाई गर्न पर्छ होला त नि, तिमी गर न, अरूका स्वास्नी गरेर हिँड्छन् ऊ।
तिमीलाई गर्नु म त यी मेकअप नगरिकन नि बसिरहेको छु, त जस्तो मेकअप छोरा मान्छेले नि गर्छन्, किन नगर्ने?
ए छोरा मान्छे कसले गर्छ त? छोरी मान्छेले पो गर्ने त। उहाँ रचनाहरूले हेर त कस्तो मेकअप गरेर हिँड्छन् उनीहरू। उहाँ कति हजार हजारको त, उहाँ कति हजारको त मेकअपको सामान किन्छन्।
रचनासँग नदाजे त, रचनाको जस्तो अनुहार हुन पर्यो नि तेरो। अनुहार छ रचनाको जस्तो,
ए रचनाको चाहिँ अनुहार राम्रो, मेरो नराम्रो त्यस्तो लाग्छ भने त्यही ल्याएको भए हुन्थ्यो त, किन मलाई ल्याइस्?
त्यही त लिउनै खोजेको। अब त जस्तो यहाँ छुचुम्रे आएर बसेछिस्, त निक्ले त म लिएर आइहाल्छु।
ल्याउनै खोजेको। नचाहिने नचाहिने कुरा नगर। तिम्रो घरमा आएर भित्रिसकेपछि अब अर्को ल्याउने, मैले त्यसै गरी म अर्को ल्याउँछु भन्यो भनेदेखि तिमी खुसी हुन्छौ? लोग्ने स्वास्नी भनेको दुई रथको पाङ्रा, एक रथको दुईटा पाङ्रा हो।
धेरै मुख सम्हाले बोल, तेरो त्यो अनुहार न दनुहार धेरै त्यो सिसा हेरेको हेरै नगर के तैँले।
मुख सम्हालेर बोल्छ। हेर्छु त अब के नहेर्ने हो र। ए सिसा, ए ऐना हेरेपछि राम्री हुन्छु कि भनेर हेरेको हो म त।
तेरो यो कपाल नि मैले लुचेर राति सुतेकोलाई बिलेट लाएर टक्ला बनाइदिउँला, फेरि विचार गर। धेरै नमसार त्यो कपाल, नचाहिने कुरा।
नचाहिने नचाहिने कुरा नगर, यहीले हानिदिउँला है मैले।
ल हानेर हेर त, अझ हानेर भन्।
तैँले तानेको ताने गरेर त यहाँ भएको लामो कपाल पनि यत्रो ठुटे भइसक्यो यहाँ।
त्यो नवीनसँग त खिस्स परेर हाँसिस रे त, कि त्यहीले देखाउनलाई यो मेकअप पाउडर गरेको?
अब त अरू राम्रा भन्दै हिँड्छस् के रे, म नि अब देखाउनलाई राम्री हुन पर्यो के रे त।
मुख सम्हाल्दै बोले, मुख सम्हालेर बोल।
जस्तो पै उस्तै स्वास्नी हो।
तेरो नि मैले
आफू चाहिँ घरमा स्वास्नी छ भनेर घरको स्वास्नीसँग मात्रै बसे पो, अनि म पनि घरमा पैसा भनेर पैको मात्रै उ गरेर बस्ने हो।
धेरै स्वास्नी स्वास्नी नगर, घरमा स्वास्नी छैन, छुचुम्रो छ, छुचुम्रो।
हेर्ने हो म त, हाँस्ने हो। तँ चाहिँ छुचुन्द्र, अर्कालाई जे पाए त्यही भन्ने।
सुँगुरको चोचो भन्दा गएको चोचो छ।
ए आफ्नो गतिलो छ नि, आफ्नो गतिलो कति न आफू चाहिँ राम्रो, आफ्नो अनुहार कहिले ऐनामा हेर्ने होइन, अर्कालाई यस्तो र त्यस्तो भन्ने।
हो त्यही, म राम्रो छैन निक्लेन, म किन बसिरहेको छिस्? म राम्रो
तँ ल्याएन त पहिले, अनिखेर म नि ल्याउँला।
मैले किन ल्याउने? तँ निक्ले म लिएर आइहुन्छु म त।
निक्लिँदैन म, किन निक्लिनु?
तँ निक्ले त मात्र।
म त निक्लिँदैन। तँ ल्याएन पहिले अनि निक्लिन्छु, होइन भने किन निक्लिन्छु र?
त छुचुम्रो त म त खै किन अनुहारै हेर्न मन लाग्दैन के अनि बाध्यता परिरहेछ।
तेरो पनि मलाई हेर्न मन लाग्दैन।
बिहान उठ्यो यही छुचुम्रो अनुहार हेर्न पर्छ,
हेर्न त यही यति राम्रो छ, के को छुचुन्द्रो छुचुन्द्रो भन्छस्?
साँझ भयो छुचुम्रो के छिस राम्रो छिस।
तिमी मेरो घरमा भित्रेपछि त लक्ष्मी भित्रिन्छ, तिम्रो अनुहार हेरेर बाहिर निक्ल्यो भने शुभ हुन्छ भनेर पहिले त खुब ठुलो ठुलो कुरा गर्थिस् त।
लक्ष्मी भित्रे छन् कि यहाँ के के भित्रे छन्? लक्ष्मी भित्रिनलाई त घर पनि सरसफाइ राख्न पर्यो नि,
तैँले नि गरे हुन्छ त, मैले मात्रै किन गर्ने हो र?
तैँले नि गरिन्छ। अझ ततर म गर्छिस्, अझ ततर म गर्ने, हँ ततर म गर्ने बौला जस्तो तेरो यो अनुहारमा त,
बौला जस्तो। आया नगर के कुरा,
तेरो यो अनुहारमा त,
मर्न नसकेको असकी।
तेरो अनुहारमा त यिनीहरू त खै ए तेरो त म यही माटो दलिदिउँला अनुहारमा।
अहिले धेरै नबौला है। दली त सकिस् नि, के को दल दिम्ला रे?
न त त्यो पाउडर साउडर लाउँदा त अब कसैले पट्टाएर लए त कति हुन्थ्यो, म त फुल माला लाएर बिदाई गरिदिन्थेँ होला।
तै बौला होला यो संसारको एउटा अरूको स्वास्नी नलैदे हुन्थ्यो भन्ने, त चाहिँ लैदेदेखि हुन्थ्यो।
तेरो त अनुहार त गएको कुहिएको खतम छ के। तैँले जति मेकअप गरे नि कोहीले तलै कसैले पत्ताउनन् तलै।
तेरो छ अनुहार ले न यहाँ 10,000 जतिको मेकअप पत्याउने रहेछन् कि रहेन रहेछन्?
10,000 10,000 के तलै त 1 लाखकै मेकअप गरे नि सुहाउँदैन तलै।
पत्याउने त छन् र छैनन् मलाई थाहा छ नि, पत्याउने त थिए र थिएनन् त मलाई थाहा नि। किन बिहा गरेको घर बिगार्नु भनेर मात्रै म बस्या हो।
बिहा गरेको घर।
जान्छु भन्ने भने लाने कति हुन्छन् हुन्छन्, कस्ता कस्तालाई लयाछन्, म जस्तालाई नलग्ने कुरा हुन्छ।
ए त्यसो भए तैँले केटा बनाएर राखेछिस् त निस्किहाल त मेरो घरबाट, निस्किहाल निस्किहाल छिटो निस्किहाल।
आफूले नबौला है धेरै, आफूले चाहिँ जे भन्दा नि हुने, रचनी राम्री छे निक्लेर जा म ल्याउँछु भन्न नि हुने, मैले चाहिँ मान्छे मन पराउँछ भन्न नि नहुने, मन पराइहाल्छन् त जान्छु भनौँ भने।
नबोला रे, अझ अझ फुट्नु, अझ फुट्नु, धेरै चलाउनु मन पराउँछ होइन निक्ले। त त्यहीले पो मेकअप किन गर्ছি यो कुहिएको अनुहारमा, दिन रात पाउडर ढसेछ लिपस्टिक ढसेछ भनेको त त्यहीले पत्ता छ भनेर पो रहेछ।
त राक्षसलाई डाराले यहाँ माटो दलिदिइहालिस्, हिलो दलिदिइहालिस् त।
डाँडाले डाँडाले हो त्यसले निक्ले निक्ले नबौला होइन
नबौला क्या अहिले म टाउको साउको फुटाएर मारिदिउँला फेरि, मैले उठेको बेलामा नसके नि सुतेको बेलामा मारिदिउँला नि मैले फेरि घाँटी न्यातेर।
हो, तेरो त भर पनि छैन मार्ने, त्यसले त निक्लिहाल मेरो घर छोडेर।
अनि किन त बिउजेको बेला त तँलाई सकिन्न मार्न खोज्छस् तैँले, त्यही बेलामा राति सुतेको बेलामा रिस फेरम कि जस्तो लाग्छ कोही बेलामा त।
अझ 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 फुट्नु, अझ फुट्नु चलाउने, अझ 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 हात चल्छिस्, अझ हात चल्छिस्, हिँड हिँड।
कति गरेपछि त
त्यहाँ भाँडासाँडा यो जुठो माझेर यो घर सर लिपेर यता सर सब सफाइ गरे नि छ नि तेरो। म साँझ आउँदा नि यो सबै सर सफाइ गरेको छ नि तेरो, मैले खरानीको ठुटा तेरो मुखभरि लपट दिन्छु, रोक त, विचार गर तैँले। धेरै आजकल त मुख चलाउने भएर रहेछ यसले। तेरो त पख त साँझ आउनु दे मलाई।
सफा गर्न पाएन, कुखुरा निस्केर फोहोर गरिहालेछन् फेरि। छ बिहान त्यत्रो पानी हालेर सफा गरे, अहिले उस्तै भइसक्यो। अब कता के गर्ने के नगर्ने, काम पनि लथालिङ्गै छ। बुढालाई खाना बनाएर खुवाएर पठाउनु पर्ने। 4 बजेबाट उठेर काम गर्न थालेको, अहिलेसम्म काम भ्याइए छैन। के कुखुरा पनि जहाँ सफा छ वहीँ आएर हग्ने, के फोहोर ठाउँमा गएर खाने, सफा ठाउँमा आएर हग्ने जात चाहिँ यही कुखुराको रहेछ। दिक्क लाग्छ।
कान्छी,
हजुर
के गर्दैछौ?
यहाँ हेर्न, कुखुराले फेरि फोहोर पारेछ, बिहान सफा गरेको।
कति सफा गर्छौ घर पनि, कति धुनमुन गरिरहन्छौ बिहानैदेखि। एकछिन बसेर खाजा त सँगै खाम्ला भनेको तिमी फेरि।
एकै खाजा होइन, म खाना बनाइहाल्छु, खाना चाहिँ खाम्ला सँगै।
अब म जान्छु,
के को खाना नखाइ जाने हो र?
आज मलाई अलिकति छिटो पुग्नु पर्ने छ, त्यहाँ एक दुईजना साथीहरूलाई भेटघाट पनि छ।
खाना खाएर जानु होला नि बुढा,
होइन, ठिकै छ, खाना खाना म उतै खान्छु आज।
खाना नखाइ जाने? उतै के खानुहुन्छ, बाहिर भने जस्तो हुन्न, फोहोर गराउँछन्, तेल बासी त्यासी हाल्छन्, स्वास्थ्यलाई राम्रो गर्दैन। यो कुखुरा नि नपालौँ भने नि घर बसेको यसो कहिलेकाहीँ खाँचो परेको बेला 1000-1500 भाले बेचेर आउँछ, अन्डा बेचेर पैसा आउँछ, पाहुना आउँदा काटेर खुवाउनु हुन्छ र पालो एकछिन छोडिदियो भने फोहोर गराएर हगेर केही छैन भने।
भयो भयो, बिहानबाट केही खाएको छैनौ, गएर चिया खाजा खाऊ, बस, आराम गर, आफ्नो चाहिँ नुहाइधुवाइ गर।
हिँड्नु खामसँगै खाम हिँड्नु फेरि सँगै, नुहाउनु त नुहाएर पूजा गरेको म
पर्दैन क्या, मैले चिया सिया खाएँ, तिमीले बनाएको त्यो नास्ता ब्रेडहरू पनि खाइहालेँ।
हो र।
अब म निस्केँ, अब खाना खान आज म आउँदिनँ, काम त्यस्तै छ।
आउनु के खाना त म बनाएर म ल्याइदिन्छु नि त त्यसो भए,
होइन होइन, पर्दैन पर्दैन, भरे बेलुका म आउँछु र खाम्ला।
हो र।
राम्रोसँग बस, धेरै काम गर्न पर्दैन, खालि गोठको लागि कहाँ कहिले कहिले उता चाहिँ झाडी जङ्गलमा, धेरै टाढो टाढो जङ्गल नजाऊ है।
जङ्गल त जाँदैन, अब वरिपरि घाँस छ, जङ्गल किन जाम्ला र। काँक्रा फल्यान्, आज अलिकति काँक्रा चाहिँ लुबु लगेर बेचेर आउँछु,
पानी आएर चिप्लो भए। पर्दैन पर्दैन, बेच्न पर्दैन क्या, हामी सलाद बनाएर खाम्ला, भयो छोडिदेऊ, दुःख नगर त्यतना त्यतना।
पैसा आउँछ अलिअलि भयो नि, सलाद नि खाएकै छौँ, अब कति खाने हो र।
ल त नि, म अहिले लागेँ है।
ल राम्रोसँग जानु त नि है।
ल।
अब यस्तो हुन्छ, भ्याउँदै भ्याउँदिनँ, खाना बनाइदिएको भए खाएर जानुहुन्थ्यो।
खाना नबनाइदिनाले अब बाहिर कस्तो खुवाउँछन् अरूले, के गर्ने।
यो आइमाईले त मलाई यति दुःख दिएछ, यति कुन दशा लागेको बेला बिहे गर्न पुगेछु। यो आइमाईसँग त बिहे गरेदेखि मेरो जिन्दगी खराब भएछ। घरमा नि कोही हुनुहुन्न क्या। दिदी, दिदी, ए यता आउनु त बाहिर।
हजुर बाहिर
अँ
भित्रै आउन।
भित्रै त के आउने, बाहिर आउनु न।
ए कमल हौ,
हजुर नमस्कार दिदी।
नमस्ते। सन्चै छौ?
अनि सुमन दाई कहाँ हुनुहुन्छ त?
दाइ त काममा।
सन्चै हो हजुर, सन्चै हो।
अँ सन्चै छु म पनि। के कति कामले आयौ त?
अब के कति कामले आउनु नि यहाँ, मेरो त्यो स्वास्नीले धेरै दुःख दिइ मलाई।
के हो तिमीहरूको बुढाबुढी नि नमिल्न सक्ने नछुट्न सक्ने, सधैँ यस्तै भन्छौ, दुःख दिई यो गरी त्यो गरी, के भएर खास? आऊ यता बसौँ।
अब मिल्न त हुन्थ्यो के रे, हेर्नु दिदी, मिल्ने जस्तो बेउरा हुन पर्यो नि उसको।
के गर्छिन् र तिनले खास के भनिन्?
अब के गर्नु नि तपाईँको त हेर्नु, अब घरहरू नि कति सरसफाइ चट्ट पार्नु छ, गाई पाल्नु छ, गाई भएर पनि यस्तो सरसफाइ राख्नुहुन्छ, त्यसले त घरहरू पनि फोहोर राख्ने काम केही छैन। घरमा गाई बाख्रा पालेको भए त त्यही गर्छु भन्ने, अब त्यो नि केही पालेको छैन, त्यही पनि घर गाई बाख्रा पालेको भन्दा खतम पारेर राखेको छु। हेर्नु दिदी, म त वाक्क दिक्क भइसक्यो म त।
त्यो त अब दुईजना बुढाबुढीको मन मिलेपछि सबै हुने हो, बुढीले मात्रै घर सफा गर्नुपर्छ भन्ने छैन के रे। तिमीले भ्याएको बेला तिमीले गरेर यसो देखाइदिए देखाउनु हो त नि, बुढाले त यति गर्छ मैले झन् किन नगर्ने भन्ने उसलाई लाग्दो हो होइन र?
अब त्यो त होला कि रे, अब खै म त के भनौँ के भनौँ।
यस्तो गर्छौ सधैँ लडाभाती गर्छौ, हानाहान काटाकाट गर्ने जस्तो गर्छौ, यस्तो गरेर जिन्दगी जाँदैन। हेर कुन दिन कहाँ
त्यसको त अझ नवीनसँग नि चक्कर चले जस्तो लाग्छ क्या मलाई त।
के नचाहिने कुरा गर्छन्, त्यस्तो त कहाँ होला र।
ए बिहान उठ्यो त्यही मेकअप पाउडर लिपस्टिक लाछ, अब साँझ पनि त्यही गरेछ। अनुहार भनेको एउटा गतिलो भए त, अब तपाईँको जस्तो अनुहार भए त गरेको नि ठिकै हो, सुहाउँदो अनुहार छ भन्ने हो। अनुहार पनि अब कहाँको छुचुम्रोको भन्दा कम छैन।
त्यस्तो कुरा गर्छन् फेरि। अब त्यो त अनुहारसँग त बिचरा उसले अनुहार उसैलाई राम्रो लाग्छ होला, तिमी बुढा भएर कहाँ त्यस्तो अपमान गरेर त राम्रै छैन छुचिन्द्रो जस्तो त्यस्तो भनेर त कहाँ हुन्छ र। त्यो त नचाहिने कुरा नगर कान्छा।
अब अपमान गरेको त होइन दिदी, भएकै कुरा भनेको।
अब सल्लाह गर हो, अब बिनालाई नि भेट्यो भने सम्झाइदिउँला। अब तिमीहरूको के हो के हो उसले।
सल्लाह भन्दा नि अब डिभोर्स गर्न पर्ने भयो कि दिदी। अब त्यसले यसो
अब डिभोर्स किन गर्ने हो र? डिभोर्स भोलि के त्यसलाई छोडेर अर्को ल्याउँदैमा तिमीलाई गतिलो राम्रो आउँछ भने तिमीलाई के ग्यारेन्टी छ?
अब अर्कै ल्याम्ला नल्याम्ला त्यो आफ्नो ठाउँमा छ, तर अब अर्की ल्याइहाल्न पर्यो भने नि डिभोर्स गरेपछि मैले अलि बुझेर यताउता हेरेर सबै कुरा घरमा अब के कस्तो लगनशीलता छ त्यो बुझेर बिहे गर्छु।
हेर बाबु, जति जे हेरे पनि बिहा गर्नभन्दा अगाडि जति बुझे नि जति लप पारे नि यस्तै हो। अब सँगै नबस्दासम्म मान्छेको आनी बानी थाहा हुन्न। सुरुमा आउँदैबाट तिमीले राम्रो कुराको संस्कार सिकाएको भए, राम्रो व्यवहार गरिदिएको भए उसले नि सिक्ने थिए। अब सुरु सुरुमा मायाले 8 बजे उठे नि हुन्छ भन्ने, मुख नधोई भात पकाए नि हुन्छ भन्ने, घर पिँढी आँगन नलिपी नपुसी पकाए नि पूजा गरे नि हुन्छ चल्छ भन्ने। अनि त्यस्तो गर्दाखेरि अब उनले त्यही बानी हुन्छ, आदत हुन्छ। अब त्यो आदतलाई अब पछि फेरि स्वीकार गर्न सक्दैनौ तिमीहरू। त्यो छुट्ने डिभोर्स गर्ने कुरा नगर हो, बिनालाई यहाँ पठाइदेऊ बरु, म बिनालाई सम्झाइदिउँला।
अब बिनालाई त हेर्नु म पठाउँदै पठाउन, म त अब त्यसलाई धम्की पनि दिएर आएको छु, तैँले अब म साँझ आउँदासम्म घर सरसफाइ गरिस् भने ठिकै छ, तेरो यो घरमा अब बास होला, नत्र भने तँलाई मैले के गर्नुपर्छ भनेछु। अब त्यसलाई मैले त अब गएर सरसफाइ छैन भने त त्यसलाई त राम धुलाई हानेर पठाइदिन्छु मैले।
हान्न हुन्न के, अर्काको छोरी भोलि खुद्रुक्क मरी भने के गर्छौ?
अब मरे त झन् के गर्ने आनन्द हुन्थ्यो मलाई।
तिम्रो दिदी बहिनीलाई लर त्यस्तै गरेर हाने के गर्छौ?
म त त्योसँग त वाक्क दिक्क परिसक्यो दिदी। हेर्नु
वाक्क दिक्क पऱ्यो भनेर हुन्न, सम्झाउने हो, जिन्दगी काट्ने मान्छे हो। त्यो हानेर गोरु हो र मान्छे हो?
अब घरमा यसो केही सागसब्जी रोप्ने,
यस्तो हो नि त। अब तिमी खालि बुढीबाट मात्रै इच्छा गर्ने के तिमीले पनि त गर्दा हुन्छ त बाबु।
अब मैले गर्न त अब छोरा मान्छेले गरेको अलि सुहाउन्न के।
तिम्रो तपाईँले यस्तो गर्नु भएको दिदी उस्तो गर्नु भएको दिदी भन्छौ, दाइले कति गर्नु भयो र मैले गरेछु भन्ने बुझ न।
हो त्यस्तै मैले पनि अब बाहिर त गरौँला भन्ने सोचेको, त्यो घरभित्र त अब खेतबारी यताउता खनेको त अलि छोरा मान्छेले सुहाउन्न दिदी हेर्नु।
तिमी सोच्छौ मात्रै गर्दैनौ, तिम्रो उही कुरै छ, व्यवहार छैन, जस्तालाई त्यस्तो स्वास्नी मिलेको नि।
अब तपाईँले झन्
तिम्रो दाइले त बारी नि खन्नुहुन्छ, झाडु नि लाउनुहुन्छ, भाँडा नि माझ्नुहुन्छ, जम्मै गर्नुहुन्छ त, खोइ हातमा झुन्डे छैन।
त्यो त हो के अरे, अब दाइले अब तपाईँ जस्तो राम्री पाएर हो गरेको त।
अर्काको बुढी राम्रो त छोरा मान्छेको जातले देखिने त्यही हो, तिम्रो दाइले नि अर्कैको बुढी राम्रो देख्छन्।
अब मेरो बुढी पनि अलि राम्री भए त मैले नि त्यस्तै झाडु लगाइदिने, भाँडा माझ्ने, सघाउन हुन्थ्यो हेर्नु। अब बुढी हेर्दा अब यसो त्यसले हेरेर अब मन खुसी बनाउँछु भन्नु त छुचुम्रोको अनुहार बाहेक केही यादै आउन हेर्नु त्यसको अनुहार हेर्दा। त्यही भएर म त्यही भएर त म त वाक्क दिक्क केही सघाउन नि मन लाग्दैन, बुढी भन्न नि मन लाग्दैन हेर्नु।
के भन्ने अब तिमीलाई, अब आफै जान्ने बुझ्ने मान्छे छौ, अब भनेर सम्झाएर लाग्ने खाले पनि छैनौ। अब तिम्रो नि गल्ती छ कान्छा, हेर डिभोर्स गर्दैमा सबै कुराको समस्याको समाधान हुने होइन। अब उ गर,
म त झन् दिदीले केही राम्रो सल्लाह दिनुहुन्छ कि अब त्यसको बारेमा बरु त्यसकै बारेमा केही नराम्रो भनिदिनुहुन्छ कि भनेको त उल्टै अब मलाई चाहिँ नराम्रो बनाउन खोज्नुहुन्छ हेर्नु।
राम्रो त म त मिलाऊ भन्ने हो, छुटाऊ भन्ने कुरा भएन। म त नराम्रो कुनैलाई नि भन्दिनँ, दुइटै उस्तै छौ, दुइटै मिलाऊ, बिनालाई यहाँ पठाइदिऊ, नभए एक दिन बुढाबुढी दुइटै खाना खानी गरेर आओ, अनि कुरा गरौँला, सल्लाह गरौँला।
अब अलि अब छोरा मान्छेको कुरा अलि सुमन दाईले बुझ्नुहुन्थ्यो कि मर्म। अब यहाँ दिदी पो हुनुहुँदो रहेछ, दाई फेरि कता गएको, अलि कुरा मेरो सुन्नु भएन दिदीले, अब जान पर्यो के गर्ने।
के गर्नु, यो माथि नयाँ घर बनाएर गएदेखि नि यहाँ एक महिना एकचोटि आउने गरे, यो बर्खा लाएर आउनै पाएको थिइनँ। कस्तो घाँस पलाएछ, यसो बसौँ भने नि बस्न मन लाग्दैन आफूलाई त, हरियो परियो भने देख्न सक्दिनँ।
ए पार्वती दिदी, के गर्नु, झाडु उखाल्न लाग्नुभयो?
ए अँ भने हेर न, माथि घर गएदेखि के भयो?
के हुने नि, म नि यसै बाटो हिँड्दै थिएँ, तपाईँलाई देखिहालेँ।
होइन
अनि
अनुहार नि मधुरो देख्छु त फेरि।
मधुरो त मधुरै छ, अब के गर्ने र।
के भयो, के निको चालो ठिक छैन क्या?
अब मेरो त निको चालो ठिकै छ के रे, अब पहिले चाहिँ अलि निको चालो ठिक देखाउन त नि के गर्ने होला। ए दिदी, तपाईँको नि बुढो यस्तै छन् कि मेरो मात्रै बुढो यस्तो हुन् के?
के भन्छन्?
मलाई त कस्तो गर्छन् त, संसारभरमा यो आइमाई भन्ने चिज चाहिँ राम्रै होइन जस्तो ठान्छन् हो।
ए बुढाको कुरा गरे कमलेको, आऊ न यहाँ बसौँ।
अँ होइन, झाडु उखाल्न लाग्नु भयो रहेछ, किन अल्मल्याउने हो र?
कस्तो होइन, आऊ आऊ बसेर गफ गर मलाई।
यहाँ ओखाल्दै कुरा गरे नि हुन्छ कि, केही फरक पर्दैन,
तिम्रो फेरि हातमा दाग लाग्ला।
केही हुँदैन, म काम गरेको मान्छे के को त नि।
यस्तो यस्तो कमले त राम्रै थियो होइन र भने?
खोइ अब पहिले त राम्रै थियो के रे दिदी, अब आकाशको तारा झारौँला जस्तो गरेर ऊ बेलामा त ए तिमी बिना मेरो दिनको सुरुवातै हुँदैन, तिमी मेरो घरमा भित्रेसी लक्षण भित्रिन्छ, आऊ ह्यान त्यान गरेर मर्न लागेर चाहिँ लिएर आयो के रे। अब होला त नि यस्तै माया गर्ला सधैँ भन्ठाने, अहिले त देखि सधैँ दिदी। अब ए त त छुचुन्द्रो जस्तो अनुहार रे तेरो, कुहिएको अनुहार रे, गतिलो छैन तेरो थोप्रा रे, के के हो के के हो।
ए त्यस्तो भनेर हेला गर्छ कि केटीसँग लागेछ कि क्या आजकल त्यो?
अँ यति होला खोइ के थाहा त हो दिदी। अब
न त त्यस्तो खालको त होइन, कमल बाबु त एकदम राम्रो पो हो त।
ओ उहाँ के अरे रचनाहरू यस्तो मेकअप गरेर हिँड्छन्, म केही गर्दिनँ, तपाईँको एक रुपियाँ खर्च गराइदिएको छुइनँ भनेको त ए रचनाको अनुहार पनि कति राम्रो छ नि रे। अनि ए त्यसो भए तिमीले त्यहीलाई चाहिँ मन पराएको हो त, त्यस्तो हो भने त ल्याएर भित्र्याएर बस न त भनेको त तँ निक्लेर जा अनि भित्राउँछु भन्छ।
ए भनेपछि होला होला, केटा मान्छे बिग्रिन केही टाइम लाग्दैन भन्थे। खासै भन्नुपर्दा त घरको बुढाले त्यस्तो गर्दैनन्। हेर नानी, हामी पनि बुढी भइसक्यौँ, यत्रो हो कि तिमीहरू जस्तै बाट आएको, अहिलेसम्म बुढाहरूले त्यस्तो गर्नु भएको छैन, माया नै गर्नुहुन्छ।
त्यही त
कोही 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 आइमे घर बिग्रेकाको मात्र हो त्यस्तो केटाले हेला गर्ने। तिम्रो चाहिँ त्यो कमले पक्कै केटीसँग लाग्या हो, किनभने न त त्यसले त यस्तो माया गर्थ्यो, कस्तो मजाले यहाँ आयो भने पनि दिदी भन्ने, भाउजू भन्ने, कस्तो मान सम्मान मिजासिलो हुनुहुन्थ्यो।
खोइ अब थियो के रे, अब पहिले त
होइन होइन, कि तिमीले अलिकति उ गर्छौ, तिम्रो मुखसुख अलिक गतिलो छैन कि के हो?
मैले के गर्छु र हो दिदी, एउटा लिपस्टिक भन्दा केही लाउन्न, तपाईँलाई थाहा छँदैछ।
त्यो मैले त्यस्तो भन्न खोजेँ होइन क्या, तिमी पनि त ऊ अफिसबाट आउँदाखेरि चट्ट खानेकुरा पकाएर राखिदिने, टाइममा दिने, बुढा हजुर तपाईँ भन्दिनौ कि? कोही त बुढो देखेपछि आया टाउको देख्यो भन्ने, म पकाउन सक्दिनँ भन्ने, कराउने, त्यो अब त्यस्तो अलिकति मान सम्मान नगरेपछि त रिस उठ्छ त जो कोही लाउने मान्छेलाई।
अब मान सम्मान त गरेकै हुन्छु के रे दिदी, जति मान सम्मान गरे पनि जतिसुकै राम्रो गरे पनि आफूलाई फेरि कहिले मान सम्मान गर्दैन। ए त्यो संसारको नराम्रो भनेकै छोरी मान्छे हो जस्तो गर्छ। अनि मैले चाहिँ फेरि कसरी त्यसलाई सधैँ सधैँ राम्रो गर्न खोज्छु त, कुट्ने पिट्ने के झ्याप्पै हात हालेर ए भुइँको माटो दलिदिने रे, त कति न गतिली, तेरो अनुहार खुब गतिलो भन्छेस् भनेर माटो हिलो माटो सबै दलिदिएर आफै दलिदिन्छ फेरि।
यस्तो म होइन होइन, बस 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 एकछिन, के
अनि आफै बौला जस्तो क्या। अनि फेरि आफै एकछिनमा ए हुन त किन मैले माटो दलिदिने र, तँलाई त क्रिम पाउडर किनेर ल्याएर चाहिँ क्रिम पाउडर धसेर राम्री भएर हिँडेदेखि कसैले आँखा लाएर चाहिँ मन पराएर लग्थ्यो कि त कोही केटाले भनेर भन्छ कि फेरि एकैछिनमा।
ए त्यस्तो पनि भन्ने। ए भनेपछि कि तिम्रो अब मैले देखेको है, अब मेरो विचारले अब मलाई लाग्छ अलिकति मान सम्मान नपुग्या होला कमलेलाई होइन। तिमीले पनि त अब अलिकति माया देखाऊ कि चाहिँ तिम्रो बानी बेहोरा होइन,
माया त मैले देखाएकै हो कि त निक्लेर जा अड्की भित्राउँछु भन्छ त, त्यस्तो गर्दा पनि मैले फेरि के गर्ने त?
तिम्रो पनि त बानी बेहोरा बदले नि हुनसक्छ है। अलिकति तिमी पनि त अलिकति कि ओल्लो पोल्लो, आजकल त केटीको भर छैन कि ओल्लो पोल्लो केटासँग माया प्रेम बसिया छ तिम्रो।
म त्यस्तो कहाँ, त्यस्तो म माया प्रेम गर्ने मान्छे हो त नि अरूसँग।
ए ल ल त्यस्तो हो भने यस्तो गर, अब उसलाई अलिकति मान सम्मान नपुग्या नि हुनसक्छ अथवा केटीसँग लागेको नि हुनसक्छ। एकचोटि राम्रो मुखले बुढा तपाईँलाई मबाट के कमी भएर चाहिँ तपाईँले मलाई हेला गर्नुभएको, कि साँच्चीकै अर्को केटी छ भने म भन्नुहोस्, म आनन्दले तपाईँलाई म केही भन्दिनँ, म स्वीकार्छु भनेर एकचोटि मन चोर न। उसले के भन्छ, ल हो केटी नै छ भने नि, अनि त्यसपछि मसँग छ औषधि, त्यसलाई कसरी हुन्छ झाँको झानी होइन। अब साँच्चै उसलाई मान सम्मान नै चाहिएको रहेछ भने त अब तिमीले मान सम्मान त दिनु पर्यो आफ्नो बुढोलाई।
होइन कि दिदी, मैले सोधेर त कहाँ भन्छन् हो, मैले त भनेको हो कि अब त्यस्तो लाग्छ भने ल्याऊ भनेको हो कि रे।
घुमाएर कुरा गर।
मसँग त त्यस्तो राम्रोसँग कुरै गर्दैनन् कि, एक्कासी पिट्न मात्रै आउँछन् कि।
ए ल ल ल ठिकै छ त, यसो गर्छु नि।
तपाईँले बरु यसो बुझिदिनु न, सम्झाइदिनु, बुझिदिनु।
बुझ्दिने होइन, म यसो थाहा नपाए जस्तो गरेर कमल बाबु के छ यसो तिम्रो घरमा केही ऐँचो पैँचो लिन आएको जस्तो न्यु पार्छु।
अँ
त्यतिखेर तिमीले कुरै ननिकाल नि, फेरि म आफै कुरा निकाल्छु फेरि।
निकाल्दिनँ।
ओहो केटा मान्छे कति बाठा हुन्छन्, यसले दिउँसो म अफिस गएको बेला सबै भलीभाँती लगाइछ यो दिदीलाई, अनि आएर बाठी भयो कि यो कम्की छ यो बिना भन्ने हुन्छ क्या।
उम्, उम्, उम्।
फेरि सबै म अफिस के अरे म अफिस गएको बेला सबै कुरा त्यो पार्वती दिदीले आएर मलाई भनिछे भन्ने चाहिँ नपार तिमी, बुझ्यौ नि।
मैले त केही भन्दैन के रे, अब तपाईँले चाहिँ सम्झाइदिनु होला, मिलाइदिनु होला। म त कस्तो साह्रै मन दुखेको छ हौ पार्वती दिदी, यति त चित्त दुखेको छैन। अब भनौँ भने नि कसलाई भन्ने, भन्ने मान्छे नि कोही छैनन्। 6 महिना भइसक्यो एउटै ओछ्यानमा नसुत्ने, ऊ छुट्टै ओछ्यान लाएर सुतेको छ। मैले पहिले पहिले त साह्रै सम्झाउने कोसिस गरेँ पार्वती दिदी, अब किन यस्तो गर्नुहुन्छ बुढा, अब बुढाबुढी भइसकेपछि सँगै बस्ने सँगै खाने गर्नुपर्छ भनेको के अरे। त्यस बेलामा ए तँसँग म सुत्नु छैन, तँ जस्तो डङडङ्गी पसिना गनाउनेसँग म छुट्टै सुत्ने हो, मेरो छेउमा नआ, तेरो खुसी गरेर खा, त मेरो लागि मेरो चासो गरेर नहिँड भनेर कस्तो गर्छ। म त के गर्ने गर्ने, यति त तनाव भएन, जति सम्झाए नि मान्दैन। मैले खालि तँ भनेर बोल्छ, अनि मैले यति मुख फर्काएँ भने झ्याप्पै पिट्न आउँछ। हेर्नु दिदी, छोरा मान्छेसँग जतिसुकै गरे नि।
यस्तो मैले यसो कुरा बुझ्दाखेरि अब उसलाई अलिकति सफा सुग्घरी केटी चाहिएको जस्तो पनि लाग्यो होइन। अब के चाहिँ अब तिमी हुन त हो, अब तिमीलाई तिम्रो बुढो माया लाग्छ, अब मैले भन्दा तिमीलाई नराम्रो लाग्ला कि तिमी पनि यसो नुहाइ धुवाइ अलिक टाइम टाइममा गर्दिनौ। उही मेला पाता घाँस गरेर आयो भने पनि उही त्यही डुङ डुङ गनाएको पसिना हात मैलै लिएर अब बुढो यसो ओछ्याना सुताइदिएर झ्वाम्मै गएर अँगालो हाल्न जान्छौ कि, त्यस्तो पनि त मन पर्दैन नि त कति केटालाई। अलिकति आफ्नो बुढी राम्री होस्, सफा सुग्घर होस् भन्ने हुन्छ होइन। तिमीले त्यसमा पनि अलिकति ख्याल गर।
त्यस्तो त गर्दिनँ, किन गर्ने हो र अब।
तिमीलाई पो लाग्दैन त त्यस्तो हुन्छ क्या बिना, तिमी पनि त कुरा बुझेन, खालि आफ्नो लिडी धिपी मात्रै नगर न।
अहिले नि म गनाकी छु र।
अब मलाई त तिमी मेरो अब आफ्नो छिमेकी बहिनी माया लाग्छ, बाख्ना नै आउँछ,
होइन यस्तो हो नि त, मायाको कुरा होइन के। अहिले गनाएको छु कि छुइनँ चाहिँ भन्नु न। म त जहिले पनि यत्तिकै हो, अब एक दुई दिनमा त नुहाइरहेको हुन्छु, सधैँ सधैँ त नुहाउन नि भ्याइँदैन के अरे।
अहिले त छैन। मैले भन्न खोजेको अलिकति यसो चिटिक्क पनि
कसरी चिटिक्क पर्ने हो र पार्वती दिदी? एउटा लिपस्टिक मात्रै लायो भने त उफ्रेर बुरुक बुरुक गर्छ, कस्तो मार्ने जस्तो गर्छ। अरू जसरी झन् ए क्रिम पाउडर धसेर हिँड्यो भने त मलाई त त्यही मार्छ के, यसले त जिउँदै आगो लगाइदिउँला जस्तो गर्छ दिदी।
मैले यसो तिमीले भन्दाखेरि कुरा बुझेँ होइन, त्यसलाई एकचोटि म सम्झाउँछु।
अहिले म समूहमा जानुपर्ने छ, काम पनि छ होइन।
हजुर।
त्यही हो, तिम्रो घरमा पस्दाखेरि तिमीले भने जस्तो हिसाब नगरौँ, अर्कै तरिकाले कुरा गर्छु। तिमी पनि खाना पाए जस्तो गर, फेरि ओहो भनेर उफ्रेर झन् भोलि कुट्ला तिमीलाई। म के रहेछ बुझ्छु, अब तिम्रोबाट कमी कमजोरी भयो हो कि अथवा अर्को केटीसँग लाग्या हो कि, म गर्दा अलङ्कार बुझ्छु। हेर म बुझ्छु क्या, तिमी नबोल न, तिमी अलिक बढी बोल्छौ क्या।
लाग्न त लागेकै जस्तो लाग्छ क्या मलाई त।
मलाई त तिमी बोले रिस उठिसक्यो, अनि त्यो कमलेलाई रिस उठ्दैन त, त्यही भएर म बुझ्छु।
अनि भएको कुरा त भन्नै पर्यो के रे।
भन्न खोजेँ अलिकति त्यो मान्छेको पनि तरिका पर्छ, भर पर्छ। ल यति घाँस नि हो, अब ओखालिएन, अब भोलि उखालौँला कि भोलि फुर्सद भए तिमीलाई बोलाउँला, आऊ। ल म अहिले जान्छु समूहमा, तिमी पनि काम छ भने जाऊ कि बस्छौ तिमी?
जान्छु दिदी म नि।
ल म ढोका ढप्काएर यसो मोबाइल यत्तिकै रहेछ मेरो।
कति धेरै चिप्ले किरा रहेछन् हौ यहाँ त।
यो चिप्ले किरा भन्दा नि अब तिम्रो घरको चाहिँ म कमलेलाई एकचोटि सम्झाइन्छु। ल हिँड नि त, जाऊँ सँगै जाऊँ जाऊँ।
ल त नि दिदी त्यति सम्झाइदिनु है, तपाईँले सम्झाएर नमान्छन् कि।
ल ल ल, पक्कै त्यो कमले बिग्रेकै हुनुपर्छ।
म त त्यो बिना भनौटोसँग त यस्तो वाक्क दिक्क परेछु कि अनुहार हेर्दा नि गोलो त्यो ठेप्चे बाँदर हुन्छ नि, ढेड्डु बाँदर भन्ने, कालो अनुहार मात्र त्यो सेतो भएको ठेप्चे बाँदर त्यस्तै देख्छु। अनुहार पनि त्यो ज्यान पनि नमिलेको।
पहिला त त्यही बुढीलाई मन पराएर ल्यायो, अहिले त्यही बुढी मन पर्दैन फेरि, कस्तो खालको हो त।
अब ल्याउने त्यो कुरा नगर कि तिमीले फेरि। अब त्यसको अनुहार त्यो ज्यान हेर न, ज्यान छोरा मान्छेको जस्तो, आमामामा त्यो भुँडी नि पुत्लुक्क निक्लेछ, घिन लाग्दो छोरा मान्छेको।
अनि पहिल्यै हेरेर राम्रोसँग हेरेर लिन पर्ने।
त्यो बोली पनि छोरा मान्छेको भन्दा नि गएको बोली धोद्रो बोरा फाटेको जस्तो बोली छ त्यो बोली पनि। म त वाक्क दिक्क परिसकेछु त्योसँग त।
छोरा मान्छेलाई फेरि सुरु सुरुमा खुब राम्रो लाग्ने क्या, रानी बनाएर राख्छु रे, सुरुमा के के भनेर फकाएर लिइहाल्छन्, पछि त्यही बुढी मन पर्दैन, मिच्छ वाक्क दिक्क।
अरू सुरु सुरुमा होइन, अब तिमी फेरि झन् त्यहीबाट किन त्यो गरिरहेको छौ कि सपोर्ट त्यसको? तिमीलाई म मन परेको कि बिना?
छोरी मान्छेको त तिमी नि ठिक ठिकै मन परेको, अब छोरी मान्छेको नि त मर्म त बुझ्दिन पर्यो नि।
ठिकै, अब त्यस्तो कुरा नगर कि तिमी फेरि। मर्म बुझ्ने त हो, बुझ्ने जस्तो बेहोरा हुन पर्यो नि, अनुहार हुन पर्यो नि, बोली हुन पर्यो नि। बोली सुन्दै त्यो धोत्रे छोरा मान्छेको भन्दा नि गएको धोत्रे बोली छ, अनुहार हेर्दा अब ठेप्चे ढेड्डु बाँदरको जस्तो छ।
अब अरूलाई मात्र नभन, आफूलाई नि हेरे भयो। अब भोलि पर्सि मलाई नि भित्राइहाल्यो भने फेरि मलाई नि त्यही नराम्रै भन्ने होला। कहिले सुकुटी जस्तै दुब्लो न दुब्लो, उसलाई त मोटो भन्छ भ्याट्टा परेको, मलाई फेरि म दुब्लो छु होची छु, अब चस्मा लाउँछु चस्मिस भन्छ होला पछि गएर।
अब त्यो त हो, अब सुकुटी भयो नि कस्तो राम्रो चट्ट सुकुटी नि धेरै होइन कि, केटी छु मान्छे भनेको छोरी मान्छे भनेको त यस्तै चट्ट ज्यान स्लिम मिलेको राम्रो हुन्छ। त्यो हेर्दा नि ए भैँसी जस्तो बाममा भुँडी लगाएको, अझ भैँसी नि नै के त्यो कुपोषण कि के भएको भन्छ नि, भुँडी मात्र र पुटुङ्ग फुलेको त्यस्तै पछि त हो।
त्यस्तो त म त देख्दैन तिम्रो बुढीलाई त, अब तिमीले कुन एङ्गलले त्यस्तो देख्छौ?
म त त्यसको त अब तिमी धेरै त्यसको त्यो नर न, तिमीलाई त मैले हेर बिहे गरेँ भने तिमीलाई बिहे गर्दा दिनबाट कमल सुध्रो भनेर बुझ। तिमीले बिहे गर्दा बित्तिकै सुध्रिन्छु कि, जस्तो मतलब अहिले मैले मेरो बुढीलाई गर्छु व्यवहार, त्यो तिमीमा म गर्दैन।
कस्तो सुधेर र कस्तो छौ र अहिले तिमीले? अब त्यस्तो कुट्ने बुढो त पछि गएर अर्को बुढी लिएर कुट्ने बेर्नी लाउँदैन, त्यो बानी लाएको हुन्छ।
अर्को बुढी लिएर गर्लान् त्यो ठिक छ, त्यसलाई त अब मैले त्यसले मेरो बोली कुरा पनि खान पर्यो। तिमी त पुरै मेरो बोली कुरा पनि मान्छौ, सबै मान्छौ, तिमीसँग त मेरो मन पनि मिल्छ, विचार नि मिल्छ। तिमीलाई त मैले मन आफ्नो मनदेखि रोजेर अब बुझ्ने भएर म रोजेको मान्छे हो तिमी। त्यसलाई त अन्जानमा नबुझ्ने हुँदै अब झ्याप झुप ल परेर लिएको मान्छे हो।
अब मलाई कसरी बिहे गर्छौ त? तँसँग तिम्रो डिभोर्सै भएको छैन, अनि कहाँबाट मसँग बिहे गर्छौ?
अब डिभोर्स म त्योसँग गर्छु, म छिट्टै नै गर्छु।
अनि
त्यसले मैले त्यस्तै
पहिल्यै भ्यात्त र भुत्त गर्छौ।
पिटेर हुन्छ कि के गरेर हुन्छ, त्यसले मेरो घरबाट निकालेर त्यसले आफै ल म तिमीसँग बस्न सक्दैन डिभोर्स गर्छु भन्ने गराएर म छोड्छु त्यसले, अनि तिमीलाई बिहे गर्छु मैले।
ल ल, अब धेरै टेन्सन नगर, अब पहिला आफ्नो त्यो बुढीसँग डिभोर्स गर, अनि बल्ल यिनी कुरा गरौँ ल।
के भएको होला त्यो बिचरा बिनाको बुढो त त्यस्तो जस्तो त मलाई लाग्दैन।
म पनि अहिले पढ्दैछु।
अब टेन्सन त के टेन्सन गर्नु, अब तिमीले चाहिँ
आज यसो होस् गाउँ आमा।
त्यसले पहिल्यै विचार पुऱ्याएर बिहे गर्न पर्छ, पहिले सोचेर
पछि गएर मलाई धोका दिन पाउनु हेर। अहिले जे जे भने नि कुरा नघुमाऊ, भोलि पछि गएर फेरि मलाई डिभोर्स गर्न पाउँदैनौ नि फेरि।
ए बिनाले भनेको कुरो त सही लाग्छ।
ए डिभोर्स, सरी डिभोर्स भन्छु, धोका दिन पाउँदैन।
गर्दैन। पहिला आफ्नो जेठी बुढीसँग
ओइ बाबु, के हो त्यो कमल त? हँ, म भर्खर त्यहाँ आउँदाखेरि यसो गाई गुई त मैले हिजो अस्ति नै सुनेको थिएँ। नानी तिमी के भएको नि तिमी? मैले अघिदेखि त्यहाँ कुरा सुनेको छु, तिमी त के हो
के भएको?
के हो र अब हामी यसो कुरा गर्न नि नहुने,
यो? के कुरा? अर्कै कुरा छ, मैले सुनिसकेँ अहिले सबै कुरो।
के कुरा हुनु? हामी अब यसो सँगै पढ्दाको साथी भेट भयौँ धेरै वर्षपछि, त्यही भएर कुरा गर्न लाग्यो नि।
तपाईँ त्यसरी नडाँट्नु नानी, तिमीलाई अहिले ल भन त, नढाँटी भन त, तिमीले के हो यसलाई माया गरे हो कि ल भन त?
माया त अलिअलि गरेकै हो।
अनि तिमीलाई उसको स्वास्नी छ घरमा भन्ने थाहा छैन? त्यति राम्री स्वास्नी सधैँ उहाँ वरिपरि बाटोतिर हिँड्ने तिमीलाई थाहा छैन?
तपाईँ फेरि कति कुरा चपाएको कि भाउजू,
ल ल म गएँ।
मलाई अर्को थाहा छैन। तिमी खुर्का जाऊ, यस्तो लफङ्गासँग गफ गरेर बस्ने होइन। तपाईँ चाहिँ के भएको नि? मैले अस्ति अस्ति कुरा सुनेको थिएँ, हेर्नु तपाईँले म सम्झौला भन्ठानेको थिएँ, हेर्नु नरिसाउनु, जे भए नि म भाउजू हो गाउँको, मलाई माया लाग्छ।
नरिसाउनु होइन, अब मेरो पर्सनल कुराहरू हुन्छ, तपाईँले चाहिँ त्यस्तो निधि खुदी सबै पछि लाएर निधि खुदी सुन्ने चासो गरेर हुन्छ?
लागे होइन, म अहिले समूहमा जाँदै थिएँ पैसा तिर्नलाई, मैले अस्ति अस्ति गाई गुई सुनेको छु, मैले सम्झाउला एकचोटि एकान्तमा पारेर भन्ने मेरो मन मान्थ्यो।
हुन्छ।
अहिले यता आउँदाखेरि त लौ चाहिने नचाहिने गफ, अलिकति लाज शरम लाग्दैन घरमा स्वास्नी हुँदा हुँदै यस्तै परपुरुष आइमाईसँग लाग्नलाई?
ए घरमा स्वास्नी हुँदा हुँदा हो अरूसँग लाग्ने भन्नुहुन्छ, यसो घरको स्वास्नीको बानी बेहोरा पनि तपाईँले थाहा छ? त्यतिकै नबोल्नु के।
के राम्रै छ त बिनाको त?
ए राम्रो त्यो बाहिर तपाईँहरूसँग गएर राम्रै बोल्दैमा राम्रो हुन्छ त्यो?
अनि के चाहियो त, के चाहियो?
के चाहियो? यसको कति खराब बानी छ तपाईँले थाहा छ? घर सरसफाइ राख्नु छैन, फोहोरो फोरी एक नम्बरको फोरी, नुहाउँदा पनि नुहाउने, अब ए खेतीपाती गर्न यताउता जाँदा पनि अब त्यस्तै हिलैसँग आउने, बिस्तारामा सुत्ने, ओछ्यानमा पादेर अझ कुहिएको पादेर गनाउने गराएर सुत्नै दिँदैन।
हे भगवान, यो केटा मान्छेहरू के भएका होला? सेन्ट हाल्दैमा मक मक बास्ना आउँदा चाहिँ त्यो स्वास्नी राम्री।
सेन्ट होइन त्यो डुङ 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 गनाउँছি
त्यो नचाहिने कुरा नगर्नु बाबु, मलाई त्यस्तो बोले चाहिँ मन पर्दैन। तपाईँको बोली वचन राम्रो, यस्तो आइमाईसँग लागेपछि तरुनीसँग लागेपछि त्यस्तो हुँदैन नि त।
बोलेको होइन।
अलिकति माया गरेर माया देखायो भने त ऊ पनि त क्रिम पाउडर घसेर सेन्ट छर्केर राम्री हुँदै हो त।
ए क्रिम पाउडर त त्यसले बिहान उठ्यो क्रिम पाउडर, साँझ उठ्यो क्रिम पाउडर, जतिखेर नि क्रिम पाउडर जति दले नि त्यो अब क्रिम पाउडर दलेर सेतै भयो नि त्यहाँ गनाउने, नजिक जाँदै बुङ बुङ गनाउँछ।
त्यो अरू केही भएन हेर्नु बाबु, होइन होइन, तरुनी आइमाईसँग सल्केका पुरुषलाई त्यो स्वास्नी दुधले नुहाए पनि गनाउँछ, जे गरे नि गनाउँछ। मलाई अर्को कुरो थाहा छैन, म छिमेकीको नाताले भन्दैछु, बढाइ चढाइ होइन।
तपाईँले चाहिँ अब बढाइ चढाइ कुरा नगर्नु हेर्नु,
हेर्नु फेरि म पुलिस केस गर्न नपरोस्, मलाई कमजोर नठान्नुहोस्। फेरि पार्वती हुँ म, पार्वती, मलाई चान्चुनी नसोच्नुहोस्। हँ, छिमेकी दिदी भनेर म चुप लाएर बस्न सक्छु आफ्नो बहिनीको अन्याय परेको?
अब तपाईँ नि धेरै आवेशमा नआउनु हेर्नु, कुरा बुझेर मात्र आवेशमा आउनु। त्यो यति तपाईँले त्यो त्यति सही नै छी ठिक छी जस्तो लाग्छ भने तपाईँले एक दिन आफ्नो घरमा लगेर एक रात सुताएर हेर्नु, त्यसपछि थाहा हुन्छ कि त्यो कति सरसफाइ छी, कति पार्छ, कति पार्दैन भन्ने त्यतिखेर थाहा हुन्छ। ल एकचोटि ट्राई गर्नु त्यो
त्यो त यस्तो सरसफाइ उस एक्लैले काम गर्न गाह्रो भयो, तिमी पनि गएर हेल्प गर्यो भने दुईटाले गर्ने काम एउटाले गर्दा गाह्रो हुन्छ।
काम।
हेर है, अब पार्नेको कुरा गर्छ, पार्न त उसको ग्यास्ट्रिक भएको होला, गतिलो खान नपाकी होला। तिमी नयाँ हौ आइमाईसँग बाँची रे, खाना त उही गुन्द्रुक भात खाए बाँचिन्छ नि, सधैँ ढाडे गुन्द्रुक भात खाएपछि त पेट नि ढाडिन्छ नि, पारिहाल्छ नि त।
गतिलो खान नपाएको भए बाँच्ती त त्यो गुन्द्रुक।
त्यो के ठुलो कुरो हो त? त्यो धेरै म आइमाई भएर आइमाईको सपोर्ट बोल्छु, ऊ गलतै भए पनि म एकचोटि बरु उसलाई सम्झाउँछु, तिमीलाई ग्यास्ट्रिक भएको छ कि के छ, त्यो त तिमीले जचाउन लानु पर्यो नि त।
अब त्यही त, अब आइमाईको सपोर्ट आइमाई त बोल्ने, अब हामी पुरुषहरूको मर्म पीडा कसले पो बुझिदिन्छ र?
बोल्छु नि। पुरुषको मर्म भनेको त्यो स्वास्नी बटुल्ने, माला लाउने, कसकी स्वास्नी राम्री छ भन्ने हो, हुँदैन आइमाईको।
स्वास्नी बटुल्ने। ए आइमाईको चाहिँ हुँदैन, आइमाईको पनि दुनियाँको पोइसँग लथारेर हिँड्छन्, त्यही बिना पनि नवीनसँग चक्कर छ भन्ने सुनिरहेको छु।
त्यो त कोही कोही छ नचाहिने कुरा नगर है तिमी फेरि।
अस्ति पनि कुन्नी कोले मलाई अब ए कति राम्री भन्छ यताउता भन्दै थिए मसँग झगडा हुँदा।
त्यो त तिमी आफू गलत छौ अनि अर्को आफ्नो स्वास्नीले नि गलत देख्छौ। मलाई यस्तो कुरो मन पर्दैन, नेपरे नेपरे कुरा नगर।
गलत होइन, अब
अहिले भातै भाटाले फेरि हेर है म फेरि
नेपाल धेरै ठुल्ठुला कुरा नगर्नु है भाउजू, तपाईँ
के ठुल्ठुला कुरा नगर्नु नि।
त्यत्तिकै नचाहिने नचाहिने धम्की दिएको मलाई।
ए मलाई चाहिँ तिमीले धम्की दिएको, मलाई अर्को कुरो थाहा छैन। आफ्नो स्वास्नीलाई घरमा माया गर्ने, यहाँ अहिले मैले देखिसकेँ आफ्नै आँखाले आफ्नै कानले सुनेको छु।
नचाहिने नचाहिने माया गरम या पिटम तपाईँले के,
तपाईँले के अरे मलाई त्यस्तो बोल्ने होइन।
त्यसलाई म डिभोर्स गर्छु, माया गर्दैन।
ए डिभोर्स दिने कसरी चाहिँ नि दिँदो रहेछौ हेरौँ त म, तिमी डिभोर्स दिने फुट्टो सुट्टो भात दिन्छु मैले। सही रहेछ त्यो बिनाले भनेको कुरो। हेर्नु दिदी, मलाई अति गर्छ, खान पनि दिँदैन, लाउन पनि दिँदैन, यो पक्कै अरू केटीसँग लागेको छ भन्ने कुरा गरेर रहेछ, साँच्चीकै हो रहेछ। ल अहिले आफ्नै आँखाले देखे, आफ्नै कानले सुनि। त्यो लहने के भयो कि त्यो रचना अर्काको घरबार बिगार्नलाई? हँ, आफ्नो ठिक छ, उसलाई पोइ चाहियो त अर्को केटासँग जान सक्दिनँ, अर्काकै पोइसँग आउनुपर्छ यसलाई। नकचरी, यसको नि चुल्टा सुल्टा मैले अहिले अब अर्कोचोटि भेट्यो भने यसको चुल्टा कसरी भुत्लेर गाड्छु। र यो कमलेलाई यसलाई पनि के गर्नुपर्छ मैले जानेको छु। सके म एक्लैले गर्छु, होइन भने यसलाई नियम कानुन अनुसार यसलाई पाता फर्काएर कति दिन सडाउँछु जेलमा। गदा काहीँ नभएको बिचरा हेर थरी आएर रोकी थियो हो रहेछ कुकुरहरू। स्वास्नी चाहिए एउटीलाई पोइ चाहिए, नाठे नठौरीहरू।
उफ, के खाना खाने हो र, पकाएको भए पो खाने। भाँडा नि माझेको छैन। म त दिक्क लागेर यति त झ्याउ लागेको छैन। जति गरे नि नदेख्ने, जति गरे नि नदेख्ने, गरे नि अपमान, नगरे नि अपमान, जति गरे पनि म त आजभोलि त दिक्क लागेर केही गर्न मन लाग्दैन। त्यही भनेको मन खुसी भए मात्रै सबै कुरा गर्न मन लाग्ने रहेछ। मन खुसी नभएपछि, सबैले हेपेपछि काम गर्न नि मन जाँगर नआउने रहेछ। जतिसुकै खेर पिट्ने कुट्ने, एक शब्द बोल्न हुँदैन, हात उठाइहाल्ने, जसले भेट्यो त्यसैले हान्ने। म त कहाँ गएर मरौँ कि के गरौँ जस्तो भएको छु। त्यही भनेको अरूको हेरो फेरि कति मान सम्मान गरेको हुन्छ, बुढीलाई पनि कति राम्रो व्यवहार, कति माया गरे हुन्छन्। आफ्नो हेरो फेरि यस्तो कसरी चाहिँ जिन्दगी बिताउने जस्तो अब हो भनेको म त हैरान परेको छु।
अब बिना के गरिरहेछ यसो बुझ्न पर्यो, किन बौलाउँछन् यसको बुढाबुढी यति माथि। खोइ अगाडि नै झार आएर यस्तो रहेछ।
के गर्ने, यस्तै हो आफ्नो आफ्नो भाग। ल ल राख।
के हो त यो झार, यो के हो यो भाँडा? ए बिना,
हजुर,
के हो त नि यस्तो यो पिँढीको हालत?
के हुने हो र, म त च्याक्ख परेर दिक्क लागेर यहाँ दिमागले केही काम नगरेर चाहिँ बसिरहेको छु हो म त।
बुढो नि च्याक्ख पर्ने, बुढी नि च्याक्ख पर्ने, किन हो त नि? के भयो तिमीहरूलाई खास?
अब खास के हुने हो र, अब घरमा बुढाबुढीको कुरा नमिलेपछि यत्तिकै कामको मेसो नि नहुने रहेछ, काम गर्न मन पनि नलाग्ने रहेछ।
जति बेला त्यस्तो भनेर त कहाँ हुन्छ त? अब जिन्दगी हाल्ने कुरा, अब बुढाले त्यस्तै गुनासो गर्छन्, तिमीले त्यस्तै गुनासो गर्छौ, किन मिले छैन त नि मन? घरको हालत
जति मिलाउने कोसिस गरे नि सरसल्लाह गरौँ मिलेर बसौँ भन्दा उल्टो उल्टो आफ्नै तरिकाले हिँड्ने। अब के गरेर मिलाउने हो र के गरेर सम्झाउने? अलिकति एउटा लिपस्टिक मात्रै लाएर हिँड्यो भने पनि उहाँ तैँले त्यो नवीनलाई देखाउनलाई हिँडे कि भनेर भन्छन्। म जति अब राम्रो भए पनि अब नहुने, नराम्रो भए नि नहुने, त तेरो अनुहार त्यो नवीनलाई देखाउन हिँडे कि भनेर चाहिँ उहाँ ऊ हिलाको माटो ल्याएर दलिदिन्छन् गालामा। अनि फेरि अब आफै हिलोको माटो ल्याएर दलिदिएर अनि ए यसलाई त बेकारमा दलेछु, यो राम्री भएर हिँडी भनेदेखि एउटाले मन पराएर पहिला लग्थ्यो होला, अनि मलाई आनन्द हुन्थ्यो अर्को स्वास्नी ल्याउनलाई भनेर उल्टो त्यस्तो भन्छन्। अब मैले के गर्ने भन न, अब जे गरे नि सुख नभएपछि म त दिगदार भएर यत्तिकै बसेको हो, जेसुकै होस् भनेर।
कमलले नि त्यसै भन्छन्, उनको कुरा सुनो उनैको ठिक लाग्छ, तिम्रो कुरा सुनो तिम्रै ठिक लाग्छ, किन यस्तो गरेका छौ? यो घरको हालत हेर, यस्तो यिनी डाङराङ र डुङरुङ भाँडा लडाएको छ, के गरेको छ?
जति गरे नि आफ्नो घर नहुने भएपछि मलाई त गर्न नि मन नलागेको हो। अब त निक्लेर जा, यो घरमा बस्न पर्दैन, अर्को स्वास्नी ल्याउँछु भन्छन् के अरे। अब त्यस्तो भनेपछि जसको नि मन मर्छ के अरे।
त्यो त अब रिस उठेको बेला भने होला नि त्यस्ता कुरा मनमा।
रिस उठ्न पनि एकछिन पो रिस उठ्छ त, ए 24 घन्टा रिस उठ्छ, बच्चा नै पछि रिस उठ्छ र एउटा बोली बोल्न हुँदैन। मैले त ढुङ्गाले भेटे ढुङ्गाले हान्ने, लट्ठीले भेटे लट्ठीले हान्ने, घोक्र्याउने मुन्ट्याउने त्यस्तो पनि हुन्छ र। तिम्रो बुढाले त्यस्तै गर्छन्?
मेरो त गर्दैनन्। अब तिम्रो र मेरोमा अलिक फरकै छ। अब तिम्रो बुढाको बुझाइको लेभल र मेरो बुढाको बुझाइको लेभल नि फरक छ, तिम्रो गराइ र मेरो गराइ नि फरक छ। अब हामी देख्नेलाई त किन यस्तो गरेका होला, मिले हुन्थ्यो भन्ने लाग्छ। हेर अब तिमी पनि यो आँगन के हो यस्तो, यो स्याट्ट बढार कुडार गर्ने, यिनी पिँढी सिँढी यिनी भाँडासुँडा थर ठेगानमा राख्ने, ऊ ओछ्या जुठेल्नुमा त्यस्तै जुठो छ। अब भाँडा माझेर जस्तो भातहरू भएको त यसो खल्याखुला आफूले गाई नपाले नि छिमेकीको गाईलाई लगेर दिने, त्यहीँबाट यसो गोबर ल्याउने, यिनी भित्ता सित्ता कहिलेकाहीँ लिपलाप पार्ने, अब एउटा हुन्छ नि त तरिका। अब जता हेर उतै च्याख्र्याक्क।
म त सकेन हेर सुनिता, जति अब घर बसाउन कोसिस गरेँ नि, जति राम्रो गर्छु भने नि मैले त सकेन। म त त्यही भएर दिक्क भएर के गरौँ भएर बसिरहेको छु। माइती जा तेरो माइती जा भन्छन् के अरे, अब माइती गर पुग्थ्यो भनेदेखि किन बिहा गर्न पर्थ्यो र? म त हैरान परेको छु। म त मेरो त मनैदेखि हार खाइसकेँ अब त, त्यही भएर काम गर्न नि जाँगरै आउँदैन। मन खुसी भए पो काम गर्न नि सकिन्छ, मन लाग्छ र।
के भन्ने अब खै, अब भनौँ भने बोलेर बोली साध्य छैन। अब को कस्ता हौ को कस्ता हौ।
दुनियाँ राम्रो रे, रचना राम्री रे, अरू राम्रो रे, तिनीहरूलाई ल्याउँछु रे, त निक्लेर जा रे, रचना राम्री छ रचनालाई ल्याउँछु रे, मेरो त कुहिएको अनुहार रे, ऊ छुचुन्द्रोको जस्तो अनुहार रे, के के हो के के सुनेर र भनेर साध्य पनि छैन।
अब उसले जेसुकै गरे नि,
अब जेसुकै होस् भन्छु म त।
उसले अब जेसुकै गरे नि तिमीले घरको काम चाहिँ मेसोले गर न त तिमीले।
अब मेसोले गरेर गर्नलाई दिन परेन, एउटा काम गर्दैछ आएर बङ बङ हान्न थाल्छ, अनि त्यो काम त अधकल्चो भयो त। अब कुटे खाएपछि गर्न मन लाग्छ कसैलाई? तिमी भए गर्न सक्थ्यौ र भन न तिमी आफै।
खै अब के हो के हो तिमीहरूको कुरा। अब कमलले सुन्दाखेरि फेरि अब कमलले चाहिँ नवीनसँग लागि छे यस्तो छ, त्यही भएर यसले घरको काम गर्दिन भन्छन्, आएर घरको हालत हेर्दा नि
त्यो त बाहना मात्रै हो क्या त्यसको त, मलाई यो घरबाट निकाल्ने बाहना खोजिरहेछ, त यो घरबाट निक्लेर जा म रचनालाई ल्याउँछु भन्छ के अरे। अब मुखैमा त्यही भनेको त हो नि, त कुहिएको अनुहार जस्तो छुचुन्द्रो जस्तो तेरो अनुहार, ऊ आगोको डढेको कोइला जस्तो भनेर भने।
मुखैमा त्यस्तो भन्छन्।
अनि अब अरूले कति कतिको मेकअप गरेर हिँड्छन्, रचनाहरूले कति हजारको मेकअप गर्छन् महिनामा, म केही गर्दिनँ, त्यही भएर यस्तो भक्यौँ बुढा भनेको। रचनेको जस्तो अनुहार पनि हुन पर्यो नि तेरो, त्यो त राम्री छ भन, अनि त्यस्तो राम्रो लाग्छ भनेदेखि त्यसलाई बिहा गरेको भए हुन्थ्यो, मलाई किन बिहा गरेको हो र भनेको। अब बिहा गर्ने हो त निक्लेर जाने यो घरबाट, म त्यसैलाई बिहा गरेर ल्याएर राख्छु भनेर भन्छ के अरे। अब नगर्ने मन भएको भए त किन त्यस्तो भन्थ्यो होला र?
खै अब के हो के भन्ने रहेछ त त्यो उसले पनि।
अब स्वास्नीको मुखै अगाडि त्यस्तो भनेपछि त कसलाई काम गर्ने मन हुन्छ र? म मरि मरि आएर यत्रो वर्ष दुःख गर्ने अनि अर्की ल्याउँछु, अर्कीलाई मोज गराएर राख्छु भनेपछि त अनि मैले जति गरेँ नि यस्तै रहेछ, मेरो घर नहुने रहेछ भनेर मन त जसको नि मर्छ नि होइन र?
अब जे जे भयो नि उसले जे जे भन्यो नि जे जे गर्यो नि तिमीले चाहिँ यो घर स्यासुट्ट पार बढार कुढार यताउति बिहान उठेर यसो दैलो चिसो पार्ने, आफू पनि नुहाइ धुवाइ गरेर अलि फ्रेस हुने, अनि पूजापाठ गर्ने काम चाहिँ गरे बिना हेर आफूले कर्म गरे जस्तो गरो त्यस्तै फल पाउने हो। अब उसले यस्तो गरो भनेर त्यही बाहनामा तिमी झोक्रेर बस्ने, तिमीले झन् जाँगर नगर्ने गर्दाखेरि झन् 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 घर बिग्रिन्छ। पहिलो जस्तो दोस्रो हुन्न, पहिलो छोडी दोस्रो, दोस्रो छोडी तेस्रो, तिन पछि त घिन भइन्छ हेर। अब विचार गर आफै, अरू त के भन्ने हो र।
अब हुन त हो के रे, अब गाउँलेलाई देख्नलाई टाढाको मान्छेलाई देख्नलाई त्यस्तै लाग्छ के रे। अब कस्तो छ के छ, अब कसरी धानिएको छु कसरी बाँचेको छु भन्ने कुरो त म भोग्ने मान्छेलाई थाहा हुन्छ। अब गाउँले टाढाले देख्नु र भोग्नुमा धेरै फरक हुन्छ। मेरो घटना चाहिँ तिमी माथि परेदेखि तिमीले थाहा पाउँथ्यौ कि कस्तो हुने रहेछ भनेर, म कसरी बाँचेको छु भन्ने कुरो त मैलाई मात्रै थाहा छ। मलाई नि काम गर्न जाँगर कहाँ नलागेको र, पहिले त गर्थेँ के रे, जति गरे नि नदेखेपछि त अब मन मर्छ, मन मरेपछि के गर्ने त? अब जति दुःख गरे नि मेरो घर होइन रहेछ भन्ने लागेरै नगरे हो म त।
यसले त मेरो गाउँभरि कुरा काट्दै हिँड्दो रहेछ, मेरो बेइज्जत गरेर हिँडिरहेछ यो। मेरो त इज्जत सब माटोमा मिलाएको छ, यसको त म आज बताउँछु।
अब सबैले यही खोजेका थिए, पार्वती दिदीले ए चट्ट नुहाइ धुवाइ गरेर चिरिच्याट्ट परेर राम्री भएर बस भने, त्यो सुनिताले नि आएर घर सरसफाइ गरेर चट्ट पारेर राख भनेर भनिन्। यसो विचार गर्दाखेरि त हो जस्तो नि लाग्यो। त्यही भएर घर पनि चटक्क पारेर सरसफाइ गरिहालेँ, आफ्नो अनुहार पनि पोतपात यसो अलिअलि साथीसँग मागेर ल्याएर भए नि गरेँ। अब चिरिच्याट्ट लुगा भनेको नि यही त होला नि, अब बुढाको भए नि प्यान्ट लगाइहालेँ। अब टी सर्ट त यो सिर्जनाको मागेर ल्याएर लगाएको हो के अरे, ठिक्क त ठिक्क भयो। अब पनि बुढाले हेला गरो भने त, अपमान गरो भने त सिधै घरबाट निक्लेर जाने हो म त।
राम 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 राम, यो हाँडे बोक्सिनी को हो यो?
के बौलाको हो फेरि, आउन पाएन फेरि,
आउन पाएको छैन, पाइन्ट पनि अझ मेरो लाएर।
अनि के गर्ने त अब? तपाईँले मलाई पाइन्ट तैँले किनिदिनु भयो,
त निकिसा भन्दा केही कम देखिनिस् त, सेम टु सेम निकिसा जस्तो।
के हो त्यो भनेको?
त्यो भनेको के, भाइरल निकिसा छ नि टिकटकमा, हो सेम त्यहीको जस्तो देखिरहेको छिस् त।
कस्ती छिन् र तिनी?
कस्ती हुने त जस्तो कुहिएको ठोपडा छुचुम्रो जस्तै।
म कस्ती भएर खै, म त राम्रै देख्छु।
त्यो नाक हेर न नाक, त्यो भेकुटा फुलेको भेकुटा हुन्छ नि त्यस्तै नाक, ठेप्चे नाक, अनुहार हेर त त्यो, ओहो तेस्रो लिङ्गी भन्दा केही कम देखेछ नि।
अब के अब आफ्नो लाउन त अब छोरी मान्छेको लाउनलाई किनिदिनु भएन के रे? अब सबैले
मलाई त ए प्रभु के देख्न पर्छ के मलाई,
त्यही भने त ऊ पार्वती दिदीले नि राम्री भएर बस्चिरी च्याट्ट परेर सजेर बस भने के रे?
सबैले त्यस्तो भने भन्दैमा तँलाई सुहाउँछ त त्यस्तो भएको?
सुहाउने रहेछ कि रहन्छ भनेर हेरेको के अरे सुरुमै त अब कहाँ सुहाउँछ त नि, लाउँदै गएपछि सुहाउला नि, त्यही नि सुहाएकै जस्तो मान्छु के अरे म त।
अब सुहाए जस्तो त लगाइहाल्छ नि आफूले त। अब आफूलाई छुचुम्रो जस्तो कहाँ लाग्छ र?
अब यो
तेरो अनुहार हेर्दा छुचुम्रो जस्तो छिस्।
अनि तपाईँको गतिलो छ क्या, खालि जहिले सुकै होच्याएर चाहिँ नभन्नु।
त्यो हेर न, यहाँ चाहिँ सेतो, घाँटी तल पुरा कालो।
अब यस्तै छ त यहाँ सबै लाम भनेदेखि अर्काको मागेको सिद्धिन्छ, मार्छन् फेरि, त्यही भएर थुतुनोमा मात्र लगाएको म त।
आमामामामा के हेर्न परेको।
तपाईँले त्यो म राम्री नभएर चाहिँ मन नपराएको हो कि भन्ने सबैले, त्यही भएर राम्री भएर बसेको हो क्या मेकअप गरेर।
त त जति राम्री भए पनि राम्रै देखिनिस् के त त। उठ त, उठ त, उठ उठ त, उठ न उठ जिन भने तेरो ज्यान हेर त, ज्यान, तेरो ज्यान पनि मिले छैन, त्यो अनुहार नि मिले छैन,
किन उठ्ने हो र बुढा? कस्तो छ र ज्यान त ठिकै जस्तो म।
केटा जस्तो के, सेम केटा जस्तो, केटा भन्दा नि गएको। त्यो बोली सुन न, बोली छोरा मान्छेको जस्तो धोद्रे, त्यो कहाँ हुन्छ नि बोरा फाटेको चर्र चर्र बास्ना आए जस्तो ढोद्रे बोली।
तपाईँको पनि त त्यस्तै छ नि, तपाईँको चाहिँ कुन राम्रो छ र?
म त छोरा मान्छे भएपछि त भइहाल्छ नि त्यस्तो। त त छोरी मान्छे भएर नि छोरी मान्छे कति राम्रो सुरिलो बोली हुन्छ। त्यो कपाल हेर न, कपाल छ्या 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 छ्या, यस्ता कपाल हुने मान्छे त छ्या छ्या के भन्ने यो कपाल त त झुन्नेर मऱ्यो के, झुन्नेर मरेको ठिक हुन्छ त त। म त तेरो जस्तो अनुहार हुन्थ्यो भने त नि म त झुन्नेर मर्थेँ के।
किन त्यस्तो भन्नुहुन्छ के बुढा?
तैँले ऐना हेर्दा नि थाहा पाउनिस् म यस्तो छु भनेर। ऐना त 24 घन्टा हेर्छिस्, ऐना हेर्दा नि थाहा पाउनिस् म राम्रै छैन, मलाई सुहाउन भनेर। के आफूलाई पुरा अप्सरा परी जस्तो देख्छिस्?
अब त्यस्तो अप्सरा परी जस्तो नि देखेको त होइन, अब साह्रै नराम्री नि छु जस्तो लाग्दैन थियो बुढा। अब तपाईँले त के
साह्रै नराम्री होइन, राम्री भए पो तारिफ गर्नु नि। त जस्तो मान्छे त मैले अझैसम्म जिन्दगीमा नि देखेको थिएन के, देख्न नि नपरोस्। त जस्तो मान्छेसँग त मेरो जिन्दगी चाहिँ कट्दैन, फिलिङ्सै आउन के मलाई त त जस्तो मान्छेसँग हेर्दा नि छोरा मान्छे जस्तो। मलाई त कुन दशामा आएर म भिडेछु यस्तो गए गुज्रेको आइमैसँग। आइमै नि के भन्नु, छोरा मान्छे हो कि तेस्रो लिङ्गी भन्ने खै।
भन्न पाएँ भने त अति चाहिँ नभन्नु के बुढा। म पनि त मान्छे हो, मेरो नि मन छ नि, के मनै नभएको जस्तो पशुलाई जस्तो व्यवहार गर्नुहुन्छ र?
अति होइन पशु जस्तै नै म त हो। यो पाइन्ट खोल त, खोल खोल खोल, पाइन्ट खोल, यो मेरो पाइन्ट खोल, छिटो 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 यो खोल, यो त सुहाएन।
म तान्नु के मान्छेको अगाडि मान्छेले त्यो भने के भन्छन्, छततिरबाट हेरिरहन्,
छततिर हेरिहाल्छ नि। अब हेर्ने भने कि यस्तैले हो, अनुहार नमिलेकाले, अनुहार मिलेकाले त कसले हेर्छ र? हेर्ने भनेको यस्तै अनुहार मिलेको हो। यो त यो छतबाट पल्लो घरबाट हेर्ने भनेको त हो, यो त अनुहारै नमिलेको, यो कहाँको एलियन आइमै हो, यो आइमै हो कि यो त छक्का भन्दै हेरिरहेछन्।
आएर बसो सुनो भन्दैमा भन्न पाए भन्दैमा अति चाहिँ नभन्नु क्या बुढा,
अब राम्री भए त ऊ रचनाले नि हेर्थे होला, रचना नि त्यति राम्री छी, हेर्दै हेर्दैनन्।
सही भनेर हेपेर चाहिँ जे पाए त्यही नभन्नु।
ऊ सुनिता दिदी नि कति राम्री हुनुहुन्छ, ऊ कसैले बरु तारिफ राम्रो मान सम्मान गरेर बोल्छन् उनीहरूसँग। तँसँग त हेर त तलै त सबले हेर्ने गिज्जाउने, भर्खर जन्मेको बच्चाले नि तले हेरेर थुक्क थुक्छ के, बुझिस्?
ठिकै छ, अब तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, म नराम्रो नै रहेछु, भइगयो। अब जो ल्याउन मन लाग्छ ल्याउनु। मैले जतिसुकै राम्रो व्यवहार गरेँ नि, जतिसुकै राम्रो गर्छु, यो घर जोगाउँछु भन्दा पनि सम्बन्ध जोगाउन मैले सकेन। अब एकोहोरोले सम्बन्ध जोगिने रहेन रहेछ। ठिकै छ, अब आजबाट म यो घरमा बस्दा नि बस्दैन, जे गरेर खान्छु खान्छु।
त त नबस नबस, निक्लिहाल निक्लिहाल निक्लिहाल, जे गरेर खाए खा, निक्ले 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 निक्लिहाल निक्लिहाल त। खै उठ्छ उठ्छ, एकैछिन उठ्छ।
किन उठ्ने हो र बुढा?
यो खुट्टा हेर त, खुट्टा, यो खुट्टा हुन्छ नि त्यो ब्याङ्गो मुढा के ठुटा, भाँचेको ठुटा जस्तो खुट्टा छन्। यो हात हेर त राम्रो राम्रो राम्रो, यो कालो न कालो छोरी मान्छेको जस्तो हात देखिन्छ। कहाँको हात्तीको त हात्तीको हात त बरु अलिअलि राम्रो हुन्छ, तेरो त हात्तीको भन्दा नि गएको
किन यस्तो भन्नुहुन्छ के जहिले सुकै? अपमानको पनि हद हुन्छ बुढा, जहिले सुकै अपमान गर्ने, जहिले सुकै अपमान गर्ने, मेरो चाहिँ मन छैन।
छुचुम्रोको अनुहार भन्दा कमै छैन। अपमान गर्नलाई त अब थोपडा हुनु पर्यो नि अपमान नगर्नलाई। त्यो कान हेरौ न खराएको जस्तो।
ठिकै छ, अब तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि म बसेर तपाईँलाई त्यस्तो लागेको होला, जान्छु यो घर छोडेर।
जा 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 जा, त गएपछि त म त आनन्दले यहाँ खसी काटेर म खान्छु, म त निक्लिहाल्छु त। कान हेरो खराएको जस्तो, अनुहार हेरो छोरा मान्छेको जस्तो। अझ यस्ताले नि मेरो गाउँभरि कुरा काट्दै हिँड्ने। अझ पार्वती भाउजूले नि के के भन्दै थिए रे। तैँले पार्वती भाउजूले के के भने थिइस्? हाँ, मेरो बेइज्जत गर्दै हिँड्ने यो भेकुटा फुल्ले जस्तो नाक भएको मान्छेले। अनुहार हेर्दा
तपाईँ नै राम्रो हुनुहुन्छ, तपाईँ नै गतिलो हुनुहुन्छ, अब तपाईँ नै जे जे गरेर खाने हो खानु न त। अब त निक्लिन लागिसक्यो त किन फेरि?
निक्लिने नि तसँग त मेरो छेउमा भइस नि त।
तपाईँको जिन्दगीबाट जान लागिसक्यो त अब।
मेरो त यो खुन उम्लेर एनर्जी, मलाई त एलर्जी हुन्छ, एलर्जी यो शरीर चिलाएर त निक्लिहाल निक्लिहाल निक्लिहाल। अब मलाई आनन्द हुने भयो, यो निकिसा निक्ले जस्तो लाग्यो मलाई त। हेर्दा नि अनुहार नि त्यो छोरा मान्छेको जस्तो के, घरै यो फोहोरो बनाएको थिएँ एकदम पुरा नेगेटिभ भाइबहरू आउँथ्यो, अब त पोजिटिभ आउँछन्। यसलाई त यो निक्लेर त मलाई त कति आनन्द हुने भयो। यसको त न अनुहार गतिलो न बेउरा गतिलो, रातभरि सुत्दा नि पाडेर दुङ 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 गनाउने गराछ। पानी नि फेरि कुहिएको, कति दिन टोयलेट नगरेको त। ओहो, म त कस्तो झेले थिएँ। अब आनन्द यो घरमा बरु मान्छे लाएर भयो नि मैले आनन्द यो घर सरसफाइ गराएर चिट्ट चट्ट पारेर सरसफाइ गराउँछु। अब बरु अब रचनाले ल्याउनु पर्छ। अब
कान्छी आऊ चिया खान, यता बसेर चिया खाऊँ।
हजुर कुकुर आएर कुकुर टोकिदिइहाल्छ।
कुखुरा हेर्दै यतै बसौँ न त।
बिना त अब घर छोडेर गइन् के रे, थाहा पाउन के गर्नुभयो?
हो र, घर छोडेर मतलब?
रुँदै रुँदै गइथिन्, अब त कहिल्यै फर्केर आउन्न म, मलाई लास्टै अपमान गरो, खालि भ्याकुता जस्ती रे छुचुन्द्रो जस्ती रे भन्ने, मैले राम्रो लायो नि राम्रो नभन्नी, नराम्रो लायो नि राम्रो नभन्नी, मलाई सबैले म नि गएर सम्झाएको थिएँ कि अब बुढाले जे जे गरे नि घर सरसुट्ट सरसफाइ पार यताउति राख, आफू पनि चट्टचुट्ट भएर बस, अब आज आज भोलि भोलि सुध्रिन्छन् होला भन्ने कुरा गरेको थिएँ के अरे। अनि उनले त्यस्तै अर्को कसले नि सम्झाएको थियो अरे, पार्वती दिदी कि कसले भनिन् सम्झाएको थियो अरे। अनि सबैले त्यस्तै भने, अब उसले नसोचे नि मैले सोचेर मेरो आफ्नो तर्फबाट राम्रो गर्छु भन्ने सोचेर उनले झन् त्यो कमलको पाइन्ट लाएर बसे के अरे, तिनी पनि फेरि राम्री बन्नलाई होला के अरे बिचरा।
अँ
अनि झन् त आएर त त यस्ती रे उस्ती रे निकिसा जस्ती रे, त त न छोरा मान्छे जस्ती न छोरी मान्छे जस्ती तेस्रो लिङ्गी जस्ती भनेर चाहिँदो नचाहिँदो के के भनेर म त कति कुरा त बिर्सेँ पनि। अनि ऊ गरेको थिएँ त्यही भनेर अब म त कहिल्यै आउन्न, मेरो साह्रै अपमान गरेँ, म पनि मान्छे हो।
किन त्यस्तो गरेछन् त नि?
त्यो कमलले फेरि खोइ किन त्यस्तो अपमान गर्ने रहेछन्, त्यस्तो राम्रै नलागेको भए फेरि किन बिहे गरेर ल्याएको अर्काको छोरी, बिहे गरेर ल्याइसकेपछि।
त्यही त, अब यस्तो छ, उनीहरूको बाउको पालामा नि त्यही घर थियो, त्यस्तै थियो अवस्था। अब यत्रो बढेर ठुलो भइसके तिनी कमल पनि अब कमसेकम घरहरू सुधार्ने, बुढाबुढी मिलेर दुई पैसा कमाउने, घरको स्थिति सुधार्ने, त्यो फेरि यत्रो वर्ष भयो बिहे गरेको पनि बालबच्चा नि भएको थिएनन्, यताउता औषधि उपचार गर्ने केही गर्ने होला भन्दा अब चाहिँ त्यसरी झगडा गरेर बुढीलाई अपमान गरेर पठाएछन्।
त्यही त,
अब त्यसो नगर्न पर्ने, दुईजना मिल्यो भने जस्तै घर पनि संसार हुन्छ, स्वर्ग हुन्छ।
अब उनीहरू मिल्नै सक्दैनन्, अब के भन्ने अब।
कस्तो नराम्रो घटना भएछ त गाउँमै।
अब आउन्न भनेछिन् तिनी त।
सरी झुक्न, सरी।
अब
झुक्नसम्म झुके, गर्नसम्म गरे, मेरो तर्फबाट लाए पुगेको जति गरे नि अब कमलले देखेन, नदेखेपछि म त आउन्न भनेछिन् के।
ए
अहिले साह्रै दिनकै त नराम्री, त यस्ती, त छुचुन्द्रो जस्ती, त भ्याकुता जस्ती, तेरो कुहिएको अनुहार रे, त यस्ती रे, रचना राम्री रे, रचनालाई म बिहे गरेर ल्याउने हो, त निस्केर जा रे।
रचनासँग त्यस्तो रहेछ सम्बन्ध?
खै सम्बन्ध भएर भनेको हो कि नभएर एकतर्फी भनेको, त्यस्ता बौलाले जे नि भन्छन्।
अनि त्यो रचना नानी त बुद्धिजीवी जस्तो लाग्थ्यो त, पढाइमा नि राम्रो हो रे, फर्स्ट सेकेन्ड थर्ड आउने।
उसले भनेको होला नि एकतर्फी बुढीलाई सुनाएको। अब मलाई दिदी भन्छ, उहाँ फेरि सुन्ता दिदी जस्तो राम्री हुन पर्यो नि त भन्छ अरे। अब त्यो के तुलना गरेको त फेरि, अनि त्यो त काम नलाग्ने रहेछन् के।
के हो के हो खै, तिनलाई सम्झाएको भए हुन्थ्यो क्यारे,
सम्झाएको त हो नि, यहीँ आएको थिएँ एक दिन मैले, यस्तो नगर, तिम्रो आफ्नो तर्फबाट राम्रो गर यताउति सम्झाएको, गर्नै मन लाग्दैन म त त्यसको थुतुनो देख्दा बित्तिकै रिस उठ्छ भन्छन्। अब के भन्ने अब,
केही गर सर लागेको कि तिनीहरूलाई केही नराम्रो भएको।
के गर लाग्ने, बुद्धि कुहिएको अरू केही होइन।
ठिकै छ, अब के गर्ने त, अब सम्झाउने हो के र, सम्झाएर नलागेपछि
कति सम्झाउने अब, सम्झाउन पर्ने सम्झाइसकेको, सम्झाएर नि नलाग्ने भएर छोडिदिएको हो। अब सम्झाउन माथि सम्झाएकै हो अब।
अब रचनासँग सम्बन्ध रहेछ भने रचनालाई बिहे गरेपछि थाहा होला।
ल्याउला।
अब राम्रो भयो भने।
त्यही हो, बाहिर भइन्जेल जो नि राम्रो लाग्छ जसलाई नि, आफूले बेहोर्न आफूले भोग्न परेपछि थाहा हुने हो कि सबैको बानी। बाहिर त लिपस्टिक पाउडर घसेर हिँडेको, राम्रा सफा लुगा लाएको, सेतो गोरो छाला भएपछि ओहो फलान त कति राम्री भन्ने लगाइहाल्छ। अब ल्याएर घर ल्याएर आफूले राखेर भोग्न पर्दाखेरि अनि थाहा हुन्छ कस्तो हो राम्रो कस्तो हो नराम्रो भन्ने।
समाजमा फेरि अब अलिकति कस्तो खालको सोचाइ पनि छ भन्दा यो काम छोरी मान्छेले मात्रै गर्न पर्ने हो, यो काम चाहिँ छोरा मान्छेले मात्रै गर्न पर्ने हो भन्ने छ। जीवनसाथी भइसकेपछि जीवनसाथीमा चाहिँ एकअर्कालाई सहयोग मिल्ने गरी, एकअर्कालाई सपोर्ट हुने गरी जुनसुकै काम गर्दा पनि के फरक पर्छ र, आफ्नै घरको काम, आफ्नो परिवारको काम।
त्यो यस्तो भन्छ अझै मैले तिमीको दाइले त खोइ भाँडा नि माझ्नुहुन्छ, बढार्नु नि हुन्छ, पकाउनु नि हुन्छ भनेको त तपाईँ राम्री हुनुहुन्छ त्यही भएर गर्नुहुन्छ होला, घरको काम गर्ने जस्तो त मेरो स्वास्नीको थुतु नै छैन, मैले के गर्ने भन्छन्। अब त्यस्तो मूर्ख कुरा गर्नेसँग के साध्य हुन्छ र।
ठिकै छ, अब फेरि मन परेको स्वास्नी लिएपछि गर्लान् नि त।
म भित्र खाना बनाउँछु,
हुन्छ त नि, अब मलाई पनि अलिकति ढिलो हुन्छ जस्तो छ, खानासाना बनाएर खाएर जानु पर्ला।
कुखुरा हेर्नु है यहाँ।
ल यो लान्छौ त?
चिया नि अलिक सेलाइसकेछ।
कुखुरा यतै छन् क्यारे, कुकुर स्यालहरू आयो भने खाने होला।
ल फाइनली अब मैले डिभोर्स गरिसकेँ र अब चाहिँ तिमी हिँड त घर हाम्रो। हिजो म अब दिनभरि सरसफाइ गरेर त्यता अब ए त्यसले पादेर दुङ दुङ गराउने गराएको तिनीहरू कोठा बिस्तारा सब सरसफाइ गरेर चट्ट पारेछु।
तिमी चाहिँ पार्दैनौ र
सरसफाइ गर्दा गर्दा म त ठगाइ लाएर खाना नपकाइकन सुतेँ हेर। हिँड त खाना बनाएर अब खानुपर्छ झ्याममा लाएर।
मलाई खाना पकाउने जस्तो देख्यौ तिमीले? त्यो खाना पकाउनले लग्ने हो मलाई?
अनि कस्तो कुरा एक तिमीले मैले खाना पकाउनको लागि लग्ने भनेको छु र अब सँगै जिन्दगी बिताउने के भनेको तिमीले बिर्स्यौ? अब डिभोर्स गर त्यसपछि बिहे गरौँला भनेको होइन?
त्यो त मैले त्यत्तिकै भनेको, तिमीले अब आफ्नो बुढीको इज्जत गर्न नजान्नेले मेरो के को इज्जत गर्लौ?
त्यत्तिकै रे, नचाहिने कुरा नगर है तिमीले।
बल्ल थाहा भयो नि त बुढी नभएपछि भोकै बस्न पर्ने रहेछ भनेर।
मलाई त यो छोरी मान्छेहरू त म त देख्दै रिस उठ्न थाल्यो कि अब त।
के देख्दै रिस उठ्न थाल्यो? अब त्यही बुढी नभएको भएर त भोकै बस्न पर्यो नि आफूलाई। अब त्यो भोकै बसेछन् त्यहीले त अब मलाई भनेछौ हिँड, अब त्यही भात पकाउनलाई त होला, म भात पकाउने जस्तो मलाई देख्यो?
भात पकाउनलाई अनि बिहे गरी अब तिमी र म बिहे गर्ने, अब घरमा गएपछि त खाना पकाएर दिन परिहाल्यो नि।
तिम्रो बुढी जस्तो म तिमीले पनि त पकाएर खान सक्छौ नि, के मैले लगेर पकाउँछु र खान्छु आश गरेछौ?
अब मैले तिम्रो आश गरेको भनेको छु र कस्तो कुराहरू छ कि तिमी। अब मलाई हिजो रातभरि अब त्यो सरसफाइ गर्दा ठगान लाएर अहिले ज्यान कामिरहेको छ, पकाउनु नसक्ने भएपछि त्यहीले पो भनेको त।
अब मेरो अब त्यहाँ जब नि लाग्न लाग्छ नेपाल ब्याङ्कमा, यत्रो पढेको के फाइदा, अब त्यही नेपाल ब्याङ्कमा जब लागेछ, अब त्यही गर्छु म त। अब तिमीसँग त म बिहे सिहे गर्दैन, या त बिहे गर्ने भयो नि त्यो के अरे कागजी रूपमा आफ्नो।
अरे यार नेपाल ब्याङ्कमा जब लागेछ भन्दैमा के भात सात नपकाउने, भाँडाकुँडा नमाज्ने, झाडु साडु नलाउने भन्ने छ र? यो त छोरी मान्छेको काम हो, गर्न पर्यो नि।
के छोरी मान्छेको काम मात्र हो कि छोरी मान्छेले मात्र
के नेपाल ब्याङ्कमा काम गर्दैमा खाना खान्नौ?
खाना त खान्छु, छोरी मान्छेको मात्र कर्तव्य हुन्छ र?
खाना खाएपछि पकाउनु पर्यो नि। कस्तो यार,
छोरा मान्छेले नि त भात खान्छ, छोरा मान्छेले नि पकाउन सक्छ, भाँडा माझ्न सक्छ।
म त यो आइमाईहरूको त कुरा सुन्दा नि मलाई त रिस उठ्न लागिसक्यो।
पहिला त्यसको त्यो कागजी रूपमा डिभोर्स गर, अनि बल्ल बरु मेरो घरमा बाउ आमाको
कागजी रूपमा तिमी पनि त्यही बिना जस्तो गर्न थाल्यो है। हिजोसम्म तिमी सही थियो, अहिले चाहिँ सेम बिना जस्तो हुन लाग्छ है, विचार गर।
के बिना जस्तै। अब बिहे गर्ने भयो नि बाउ आमाको त्यहाँ बाउ आमासँग गएर हात माग्ने मेरो, अनि अब बाउ आमाले दिए भने अब गर्छु, दिएनन् भने अब गर्दैन।
के बिना जस्तो? ए हात माग्ने, म बिहे भइसकेको मान्छेले तिम्रो बाबुआमाले दिन्छ छोरी? कस्तो कुराहरू छौ तिमी, मसँग टाढिन खोजेको तिमी?
एउटा कुरा अब तिम्रो बच्चा नि हुँदैन, तिम्रै कमजोरी हो, यत्र वर्ष मात्र बच्चा नि हुन पर्ने
अरे बच्चा मेरो कमजोरी होइन, त्यसको कमजोरी हो, त्यही भएर त मैले त्यसले निकालेर पठाइदिएको।
हो। छोरा मान्छेले त आफ्नो कमजोरी लुकाइहाल्छ नि, तिम्रै कमजोरी हो।
छोरा मान्छेले
मैले नि गाउँबाट सुनेको थिएँ त्यो तिम्रो कमजोरी हो भनेर, त्यो बिनाको कमजोरी होइन। अब म नि तिमीसँग बिहे गरेर आइहालेँ भने नि अब
नचाहिने कुरा नर, त्यो गाउँकाले त गाउँकाले जे पनि भन्छ, नचाहिने नचाहिने कुरा गर्छ गाउँकाले।
नचाहिने किन कुरा गरोस् त?
हस्पिटलमा हिँड न, कसको कमजोरी त्यसपछि थाहा हुन्छ।
म के स्वादले जाऊँ,
तिमी र म बिहे गरौँ, त्यसपछि बच्चा भएन नि भने ल
म के स्वादले जाऊँ? आफै चेक गराएर लियो, मलाई रिपोर्ट देखाऊ, अनि बल्ल हेर्छु म के स्वादले हस्पिटल जाने।
रिपोर्ट देखाएको कुरा नगर, खुरुक्क लाएर हिँड है त्यहाँ खाना बनाउनु, अरू मलाई थाहा भएन।
म जाँदैन।
त्यहाँ भाँडा कति जुठो छन्, ए घरहरूमा पुरै भाँडा जुठै जुठो छ, पानी छैन के। त्यही भएर मैले अब तिम्रो आशले एउटा त्यसलाई निकालेको,
ठिकै पर्यो तिमीलाई त बुढी हुँदा।
तिमीले गर्छु भनेर, नत्र त म त्यसले निकाल्दै निकाल्दैन थिएँ।
अब बुढी हुँदा तिमीलाई ल अस्ति नै के भन्थ्यो, बुढी हुँदा जम्मै घर सरसफाइ राख्दैन, फोहोरो गर्छ, जुठो भाँडा त्यस्तै घेङ्ग्रेङ्गै हुन्छ। अब बुढी निकालेपछि त सफा गर न त, मेरो आश किन गर्न पर्यो?
अब नचाहिने कुरा नरहेर तिम्रो आश गरेको म त तिम्रै भर परेर त्यसले मैले झन् त्यसरी निकालेँ।
अब घरबाट निकालेर मात्र हुँदैन, डिभोर्स गर अनि बल्ल त्यो सोचौँला पछिको कुरा त।
अब डिभोर्सको कुरा नगर, तिमी खुरुक्क लाएर हिँड है, त्यहाँ भाँडासाँडा माझ्नु छ, पानी भर्नु छ, खाना बनाउनु छ।
म त जाँदैन, मेरो त अब त्यहाँ नेपाल ब्याङ्कमा नि अब जब लाग्नेवाला छ, म त गएँ, यस्ता कुरा मसँग नगर।
होइन यो आइमै भन्ने जातहरू नै खराब हो क्या हो, रूप त देखाइहाल्छन् एक न एकचोटि। मलाई त तर हेर रचना, तैँले विचार गरेस् है, तँलाई नि मैले न मेरो भएन नि अरूको नि हुन दिन्न, म तँलाई मारेर फालिदिन्छु, विचार गर। यसको त मैले नि के गर्नुपर्छ पक, धेरै त्यहाँ कुरा नसुन धेरै। ए नमस्कार दाइ, कता हिँड्नुभयो?
ओहो नमस्कार भाइ, अफिसतिर हिँडेको?
ए
कहाँ हिँड्यो त?
कहाँ हुनु नि दाइ, म त एकदम टेन्सनमा छु, अब के भनौँ के भनौँ,
के भयो र? मैले पनि त्यस्तै सुनेको थिएँ, भेट्न त मन लागिरहेको थियो भाइसँग।
के हुनु नि।
अनि के हो, श्रीमतीलाई त अनि निकालियो अरे त घरबाट?
अब निकाल्न त निकालियो, हेर्नु रचनासँग अलिअलि ल परेको थियो, अब उसले नि राम्रै कुरा गर्थ्यो, अब त्यहीले अब उसले पनि अब डिभोर्स गर, डिभोर्स गरेपछि हामीले बिहे गरौँला भन्ने कुराहरू थियो र मैले अब श्रीमतीले निकालिदिइहालेँ।
अँ
हेर्नु
अँ
अहिले त रचनाले
को त्यही नानी रचना जुन गैरेको छोरी?
अब त्यसको भरमा मैले झन् त्यो बिनाले निकालेँ हेर्नु दाइ। अब निकालेको त अहिले उसले, अहिले त रचनाले भन्दा त रचनाले त म नेपाल ब्याङ्कमा काम लागिसकेको छु, अब म तिमीसँग जिन्दगी कटाउन, मैले त तिमीलाई त्यत्तिकै भनेको यताउता भनेर अब मलाई भाँडा माझ्ने जस्तो देखि यताउता भन्छु, अब के भन्ने, म त तनावमा छु दाइ हेर्नु।
अनि त्यस्तो गर्नुहुन्छ त? अब त्यस्तो पनि गर्ने हो त? आफ्नो श्रीमतीलाई भगाएर अनि त्यो अर्काको केटी, अल्लारे केटी, त्यो भर्खरको अहिले बल्ल चाहिँ कति ब्याचलर पढ्दै थियो कि अरे, ब्याचलर सक्यो होला, ऊ त सानै पनि हो। अब त्यस्ता केटीको कुरामा लागेर आफ्नो घरको परिवारलाई बिगार्ने हो त?
त्यसो त होइन के अरे दाइ हेर्नु, मलाई फेरि त्यो बिना मनै पर्न छोड्यो के, अब न त्यसको रूप न एउटा बानी बेहोरा गतिलो, केही गतिलो नै थिएन। त्यही भएर अब त्यसलाई अब मनै पर्न नछोडेर मैले त्यस्तो गरेँ।
अनि श्रीमती मन परेन भनेर त कहाँ भन्न मिल्यो त नि।
अब भन्न त मिलेन के अरे, अब बानी पनि हुन पर्ने, अब त्यो नि थिएन। अब रचनाको भरले अब मैले त्यस्तो गरिहालेँ होइन। अब रचनाले नि अहिले आएर यस्तो घात गरी। बरु तपाईँको सालीहरू अलि राम्री राम्री छन् कि नै?
त्यस्तो कुरा गर्छौ यार भाइ। अब अहिले बिनालाई त्यस्तो गरी अपमान गरेको देख्दा देख्दै अब तिमीले दिदी भन्छौ सुनिताले चाहिँ उसको बहिनीहरू दिन तिमीलाई चाहिँ बिहे गरिदेली त,
अब सुनिता दिदीसँग नभन्नु, यसो साली मिलाइदिनु न, साटक सुटुक सालीको मन जित्यो भने त उडाइदिइहाल्छु नि, अलि राम्री हुन पर्यो है।
त्यसरी कहाँ हुन्छ? यस्तो हल्का तरिकाले विवाहलाई लिन हुन्न के। तिमीले पहिला पनि विवाह गर्ने बेलामा सोच विचार नगरेर जस्तो पाए त्यस्तै, अब बिनालाई पनि हिजोको दिनमा राम्रै देखेर ल्याए होला, आजको दिनमा आएर पो बिना नराम्रो लाग्यो, हिजो ल्याउँदा त राम्रै मानेर ल्याएको हो। त्यस्तै अहिले साटक सुटुक उडाइदिइहाल्छु भन्छौ, हो यही साटक सुटुक दायाँ बायाँ जसरी भए पनि फाट्ट फुट्ट गरेको विवाहहरू टिक्दा पनि टिक्दैनन्। त्यही भएर अलिकति विचार गरेर राम्रोसँग विवाह गर्नुपर्छ।
त्यो त हो के अरे दाइ।
एकचोटि जिन्दगीमा विवाह भइसकेपछि मान्छेले विवाहित के त हो यो त, ए पहिलाको स्वास्नीले नि के भएर छोडेको, के गरेर छोडी, पक्कै पनि यसको बेहोरा राम्रो छैन होला भनेर कति खालका लालछनाहरू लाउँछन् भने जस्तो केटी पाउन पनि गाह्रो हुन्छ हेर। त्यही भएर जीवनसाथी भन्ने के हो भन्ने कुराको अर्थ बुझ्नुपर्छ। जीवनसाथीको अर्थ बुझेपछि मात्रै जिन्दगी राम्रो हुन्छ भाइ। अब
हो तपाईँले भनेको त सही हो। अब के गर्ने दाइ, अब पकाएर खान दिने पनि कोही भएनन् हेर्नु अहिले, अब भोकै भोकै हिँड्न परेछ। अब एकचोटि त्यही बिना थिइन् भने त अब जानै पर्ने होला अब।
हो जाऊ, दिमाग घुमाऊ, जाऊ, रूप चाटेर खाने होइन। रूप भनेको मान्छेलाई 2 दिनसम्म विश्वको सुन्दरी भए पनि 1 वर्ष 2 वर्ष सँगै बसिसकेपछि कसैको पनि रूप एउटै रहिराख्दैन। आफूले रूप खाने होइन, व्यवहार, माया, एकअर्काको विश्वासले चल्ने हो जिन्दगी, रूपले चल्ने होइन जिन्दगी। विचार पनि मिल्नु पर्यो, आफूलाई सम्मान गर्ने मान्छे पनि चाहियो, आफूलाई चाहिँ आफ्नो घरलाई केयर गर्ने मान्छे पनि चाहियो। त्यस कारणले गर्दाखेरि अब बिना बहिनी पनि त्यस्तो नराम्रो मलाई लाग्थेन। यसो विचार गर, आफ्नो श्रीमती भनेको आफ्नो श्रीमती हो, उसलाई तिमीले सम्मान मान मर्यादा गर्यौ भने तिम्रो पनि उसले सम्मान मान मर्यादा गर्छ। अनि रूपको पछाडि लागेर दुनियाँको पछाडि लाग्नुभन्दा कसरी हामीले दुई पैसा कमाउने, कसरी हामीले दुईजना मिलेर जोडजाम गरेर घरलाई राम्रो बनाउने, प्रगति कसरी गर्ने भन्नेतिर सोच्न पर्छ। दुईजना मिलिसकेपछि अब अर्को केटीतिर अर्को केटातिर लाग्यो भने जिन्दगी बर्बाद हुन्छ। आज तिमी रचनासँग लाग्यौ, भोलि बिना अरू नै केटासँग लागिन् भने त तिमीलाई पनि सही हुन्न, त्यसपछि त झन् भाँड भैलो हुन्छ। त्यस कारणले दुईजना परिवार भन्दा ठुलो केही पनि होइन। आफ्नो परिवार आफ्नो श्रीमती मिलाएर मिलेर गरियो भने एउटा रुखको फेदमा बसे पनि महल बनाउन खडा गर्न सकिन्छ। दुईजनाको मन मिल्नुपर्छ पहिलो कुरा।
हो दाइ, तपाईँले मेरो आँखा खोलिदिनु भयो दाइ।
ल हुन्छ,
ल एकचोटि म रचना ए सरी फेरि रचना भन्छु।
फेरि उही रचना कहाँ जाने?
अब के गर्ने, मेरो त मुखमै रचना, दिलमै रचना, धड्कनमै रचना आएको छ कि के गर्ने।
त्यसरी अर्को केटीको नाम लिएर पागल भएपछि अनि श्रीमतीले कसरी माया गर्छन्?
त्यही त अब के गर्ने, रचनालाई पागल बनाएर घर न घाटको बनाएर छोडी हेर्नु। ल म अब एकचोटि बिनासँगै जान्छु हेर्नु, अब के गर्ने, माफी मागेर ल्याउने कोसिस गर्छु।
ल
आई भने आई, नत्र त अब के भन्नु छ र, मैले पनि धेरै त्यसलाई दुःख दिएँ, मेरै दोष छ सबै।
ल ल ल म गएँ।
ए भनेपछि तिमी डिभोर्समै पुग्यौ?
अब के गर्ने त दिदी, बस्न नसकेपछि जहिले सुकै अपमानित भएर बस्नु भन्दाखेरि त बरु उनी उसको गरेर खान्छन्, म मेरो गरेर खान्छु भनेर छोडेर आएको हो। यो घरमा बस्नै पर्दैन भनेर भनेपछि त कसरी बस्न सक्छु त म?
तिमीले लिएको निर्णय नि ठिक हो, नराम्रो त होइन होइन। अब म पनि त्यही तिमीलाई हिजो यसो अब अस्ति राम्री बना प्यान्ट स्यान्ट लाऊ के गर्छ भन्दा नि अब हेरेन रे फर्केर पनि। अब म पनि तिमीकैमा आउला भन्ठाने तिमी म कहाँ आइहाल्यौ होइन, ठिकै छ। अस्ति म त्यो समूहमा जाँदाखेरि तिम्रो बुढोसँग त्यो रचना छ नि काहीँ नभए कि लहने मजाले गफ गरेर कहिले मलाई लान्छौ बिहे गर्ने भन्ने कुरोतिर मैले ठ्याक्कै कानले सुने अनि बेसमा झापडी।
हजुर।
त्यही भएर तिमी अब डिभोर्सतिरै तयार हौ।
किनभने सल्लाह पनि म दिन्छु, बट डिभोर्स गर्ने मान्छे वकिल पनि मैले राम्रो चिनेको छु। त्यो लगनखेलमा त्यो दया भक्त डङ्गोल भन्ने असाध्यै खुङखार रहेछ वकिल, उहाँले त्यो कालोलाई सेतो, सेतोलाई
त्यही त।
ए यता छौ तिमी?
कालो बनाउनु। ए म
म त उता माइततिर गएर आएको, तिम्रो त्यहाँ रहेनछौ।
अब किन आउनु पर्यो, मैले त यहाँ सल्लाह दिइसकेँ।
के गर्न गएको हो र माइती?
अब डिभोर्स गर्ने हो, लगनखेलमा वकिल खतराको वकिल भेटेको छु बाबु।
अब त्यस्तो कुरा नगर्ने हेर्नु भाउजू, तपाईँले
उताको कुरा नलिनु दिदी, उताको कुरा नलिनु दिदी, जसरी हुन्छ अब मलाई डिभोर्स गराइदिने मेसो गरिदिनु।
त्यही त म कुरै गर्दैछु
त्यस्तो नचाहिने कुरा नगर है तिमीले।
मलाई अब त्यो प्रति अब मेसो पनि छैन, म अब लाठी चोकी मान्छे।
हो। अब डिभोर्स हामी फाइनली डिभोर्समा पुगेँ।
अब नउचाल्नु भाउजू, हेर्नु तपाईँले मिलाउनु खोज
नउचाल्नु होइन, तपाईँलाई त लौरोले त्यो बेला भाट्टैबाट ल्यान मन थियो,
कुन बेला, त्यो बेला त अब साथीसँग कुरा गर्न नपाइने, कस्तो कुरा गर्नुहुन्छ साथी हुन्छ।
त्यो साथी हुन्छ चुप्ला, ठुल्ठुलो कुरा नगर्नु बाबु, मैले वकिल मिलाइसकेँ।
अनि उहाँ दिदीले त भन्दै हुनुहुन्थ्यो त कहिले बिहा गरेर लानुहुन्छ भनेर भन्दै थिए त रचनाले त।
तिमीले यहाँको कुरा नसुन के,
त्यस्तो हुन्छ साथी पनि।
अनि
यहाँको कुरा नसुन
यहाँको कुरा त सुनेको होइन, तपाईँको व्यवहार अनुसारको कुरा गरेको हो।
हेर म सहीको पक्ष बोल्छु है,
तिमी फुरुक्क लाएर हिँड है।
कहाँ हिँड, अब मैले कागज गरिसकेँ।
म त जाँदैन, किन जाने हो र त्यो घरमा? अब
उहाँ लगनखेलमा उहाँ वकिल चिनेको छ छैन, दया भक्त डङ्गोल भन्ने, उसको जात पनि मिल्ने, ऊ पनि डङ्गोल हो, ऊ पनि डङ्गोल, उसको पक्षमा मजाले लडिदिनुहुन्छ।
त्यस्ता वकिल सोकिल मैले चिन्दैन मैले।
फेरि ऊ एकदम अन्यायमा परेकी छे होइन, अन्याय छेउ त तिमी
पक्षमा भन्दा पनि दिदी मलाई सत्यको पक्षमा चाहिँ बोलिदिन पर्ने हो।
पहिला होइन, तिमी अब मसँग जाने कि नै?
हो त। नै अह हामी डिभोर्सतिरै लाग्छौँ।
अनि चुप लाग्नु नि दिदी। अनि तपाईँले मलाई त्यो घरबाट निक्लेर जा भनेको हो कि होइन?
अब भन्न त भने हेर, म त्यतिखेर अब म त्यस्तै मूर्ख थिएँ, अब केही कुरा बुझ्दैन थिएँ।
निक्लेर जा नबस भनेको हो कि होइन?
अब म धेरै परिवर्तन भइसकेँ, अब म सुध्रिन्छु।
कसरी परिवर्तन हुनुभयो तपाईँ?
अब म त्यस्तो गर्दैन।
तपाईँ फेरि त्यस्तै बेहोरामा जानुहुन्छ भनेर
अब हिँड, तिमी नभएको महसुस मैले एक्लो हुँदा कस्तो हुँदो रहेछ त्यो महसुस मैले गरिसकेँ।
हुन त अब राम्रै सल्लाह त लिएर आयो,
र अब धेरै कुरा नगर, हिँड जाऊँ।
कसरी हिँड्न जाऊँ भन्नुहुन्छ क्या हजुरले? अब अस्ति त फेरि ए तेरो दाउरा जस्तो खुट्टा, न हात मिलेको छ न ज्यान मिलेको छ, हात पनि के हो यस्तो, नाक पनि भ्यागुताको जत्रो यत्रो भ्यात्त भन्नुहुन्थ्यो, अनेक भन्नुहुन्थ्यो। अब म यस्तो नराम्रो मान्छेसँग तपाईँ कति दिन चाहिँ खुसी भएर बस्न सक्नु होला र जाउँ भन्नुहुन्छ के?
अब हेर, भएको कुरा त भएकै कुरा भनेको, तिमीले त्यस्तो चित्त बुझेन छ। अब तिम्रो कुरा अब बिर्सी हेर।
भएको कुरा चाहिँ के नभएको भएको कुरा हो त नि? म नराम्री छु त, अब नराम्री भन्नुभयो ठिक छ, मैले स्वीकारेँ, म घरबाट निक्लेर हिँडेँ। अब तपाईँले फेरि गएर त्यही व्यवहार मलाई अहिले एक्लो महसुस भएको कारणले गर्दाखेरि
अब मैले गर्दैन कि हेर, अब म गर्दैन, म धेरै परिवर्तन भइसकेँ, हिँड। अब त्यस्तो गर्न त नहुने हो, मैले भन्न नहुने हो। अब मैले अब ऐनामा गएर आफ्नो अनुहार हेरेँ, हेर्दा म पनि त्यति रूप रङको चाहिँ रहेनछु। हेर, तिमीसँगै सुहाउँदो खालको रहेछु म पनि। त्यही भएर चाहिँ अब हिँड, म तिमीलाई लिन आएको, हिँड त जाऊँ अब।
ठिकै छ नि त बाबुले अब राम्रै कुरा गर्नुभएको त छ नि। अब यत्रो महिनौ त खेप्यौ तिमीले दुःख, हामीसँग वकिल भने जस्तो छँदैछन् टाइममा हत्केलामा भने अब 2-4 दिन हेर, तिमी जाऊ उसँग गएर राम्रोसँग हेर, हो साँच्चीको उसले माया गर्छ, ऊ पछुताएकै रहेछ भने त एकदम यहाँ सुनमा सुगन्ध भयो। होइन तिमीलाई टर्चर दियो दुःख दियो भने म यहाँ पार्वती दिदी भन, एकल फोन गर, म आउँछु, ऊ हाम्रो वकिल ल्याउँला, डिभोर्स गरौँला, आनन्दले बसौँला।
ल ल ल, हिँड अब।
हुन
ल जाऊ न नि।
अब मैले अब सिसा हेर्दा चाहिँ आफै पनि महसुस गरेँ, म पनि थेप्चे नाक।
हो त के को थेप्चो हुनु नि, कागको जस्तो चुच्चो नाक छ, अब कौवा जस्तो अनुहार छ, र पनि बानी बेहोरा बुद्धि त राम्रै आयो नानी। तिमी जाऊ, तिमी पिर नगर।
त हो के अरे दिदी,
अनि ल ल यतिको भए नि बेला बुद्धि आएछ, खुसी लाग्यो यो पार्वती दिदीलाई।
ल ल हुन्छ, जाम हेर, मलाई माफ गरिदेऊ ल, जाम हिँड, जाम जाम जाम
ल हेर त्यस्तो कान पनि समातिसकेको छ।
मलाई नि त्यस्तो सम्बन्ध बिगार्न त
जाम।
यसो गर, पिर नगर, हेर पिर नगर, मैले भने जस्तो गर।
मन थिएन।
हाम्रो वकिल हाम्रो हत्केला छ, उसले दुःख दियो भने भोलिपल्ट सम्पत्ति फ्याँक पानी आनन्दले बस्ने दुईतिर। अब उसले भन्न खोजे होइन, तिम्रो कुबुद्धिले गर्दाखेरि यस्तो बोल्न पर्यो मलाई।
अब तपाईँ फेरि नचाहिने नचाहिने नउचाल्नु त भाउजू।
अब राम्रो गरेर माया गर्छौ भने त लैजाऊ न अझ।
ल अब घरै जाने कि के गर्ने?
अब घर चाहिँ म अहिले त जाँदिनँ, माइती जान्छु, अनि माइती गएर भोलि मात्रै आउँछु म घर।
अब यस्तो नचाहिने कुरा नगर न तिमीले फेरि माइती चाहिँ घरै जाऊँ न त।
के नचाहिँदो गरेको छु र, ठिकै गरेको त हो।
अब ऊ मन परे माया लाग्छ भने माया त ससुराली गयो हुन्छ त, एक दिन ससुराली बस्देऊ न त।
ल हुन्छ, फेरि म पनि अब उतै आज ससुराली नै जान्छु, त्यसपछि अर्को दिन सँगै जाम्ला नि घर।
हो ल, अनि ल कति राम्रो
ल हिँड, जाम जाम।
ठिकै छ।
सोच रहेछ भाइको, कति हतार गरे बुढीलाई
अब भोलि फेरि, अब आज लग्नु भयो, भोलि फेरि अब त्यही पहिलेको जस्तो बुद्धिमा त
म भन्दैन भन्दैन, हिँड, कुरा नगर।
ल हेर, ल ल कस्तो खुसी लाग्यो हे भगवान्।
फर्किने होइन होला नि।
अस्ति त्यति के सम्झाइदिएको थिएँ, बेसकन झारको झारेको थिएँ त्यो कमले र त्यो रचनेको बुद्धि त आएछ, ढिलै भए पनि त्यो कमले बुद्धि आएदेखेर धन्य प्रभु धन्य। त्यो बिनाको घर पनि बन्यो, त्यो कमले घर पनि बन्यो, कस्तो खुसी लाग्यो। आज आएर चाहिँ जस सम्झाउँदाखेरि कसैको मन अब आउँछ फर्किन्छ, हुन त अब उसलाई अरूले पनि सम्झायो होला, जस घर चाहिँ बनाइदियो उसले, आफ्नो बुढी भनेर सम्झ्यो। जे भए पनि बुद्धि चाहिँ आयो बेलैमा कमलको। जसले पनि आफ्नो रूप घमण्ड गरेर आफ्नो स्वास्नीलाई चाहिँ त्यस्तो अपहेलना गरेर हेला गरेर अरू परपुरुष आई के अरे पर स्त्री आइमाईसँग लागेर चाहिँ घर नबिगार्नु होला भन्ने एउटा म भन्न चाहन्छु। यो अहिले हाम्री बिना जस्तै पहिले हिँड मलाई माफ देऊ भन्दैमा माफ दिएर लुरुक्क हिँड्ने केटी हुँदैनन्। अबका केटीहरू त तँलाई जस्तो परेको थियो त्यस्तै हुन्छ भनेर उल्टै पछाडिबाट लात्ताले हान्छन्। त्यही भएर केटाहरूले अथवा केटीहरूले आफ्नो घरको श्रीमानले श्रीमतीको महत्त्व बुझ्नु र श्रीमतीले श्रीमानको महत्त्व बुझ्नु, त्यति बुझेपछि चाहिँ घर गृहस्थी एकदम राम्रो हुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु। अहिले हेर्नु त बिनाको र कमलको फेरि कति राम्रो भयो। त्यही बिना र कमला के अरे बिना र कमलको जस्तै कथा हेरेर चाहिँ हजुरहरूले चाहिँ बुझ्नुहोला। धन्यवाद।